म गीत सुन्दै जाँदा पाश्चात्य सङ्गीततिर सुन्न गएँ। अनि त्यसमा चाहिँ पिङ्क फ्लोइड ब्यान्ड भनेको
अब यो के भन्छ चिहानकीपरी अहिलेको बेलामा भइदिएको भए टिकटकमा।
ड्याड चाहिँ पहिला टुरिज्ममै हुनुहुन्थ्यो होइन। अब म जन्मिँदा त्यो प्रदूषण त बबालै छ, प्रदूषण चाहिँ हेर्नै पर्छ यार, किनभने अस्ति अस्ति त त्यो हुन्छ नि विश्वमै नम्बर 1 चाहिँ वायु प्रदूषण हुँदाखेरि अब हामी कसरी भोगायो होला, हामीले के भन्यो होला क्या अब, किनभने हामीले कुरा गर्ने हो नि त, न प्रधानमन्त्रीले भन्ने हो, न राष्ट्रपतिले भन्ने हो, न मेयरले भन्ने हो, त्यो त हामीले भन्यो, उनीहरूले हामीलाई सोध्छन्, हामीले भन्नुपर्छ।
नमस्ते, ब्रेक टाइम सेसन्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो पडकास्टमा हाम्रो टिनेजको मेमोरी, चाइल्डहुडको मेमोरीलाई अलिकति खोतालेर निकाल्नलाई आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले कतिको गीत सुन्नुहुन्थ्यो सानो बेलामा? अनि नेपाली पप सङमा एउटा रेभोल्युसनरी गीत थियो जुन गीतको नाम थियो चिहानकी परी। अनि चिहानकी परी कसले गाउनुभयो, अनि चिहानकी परीको स्टोरी के छ, अनि उहाँ के गर्दै हुनुहुन्छ, को हुनुहुन्छ भनेर आज तपाईँहरूलाई यस एपिसोडमा हाम्रो गेस्ट शिरीष खड्कालाई बोलाएका छौँ। उहाँ आफै गायक पनि हुनुहुन्छ, उहाँ टुर गाइड हुनुहुन्छ, he is also a heritage expert too. आजको हाम्रो पाहुनालाई स्वागत गर्न चाहन्छु। के हुँदैछ?
अब आजकल चाहिँ अब व्यावसायिक कुरा गर्नुपर्दा पैसा कमाउन चाहिँ अब पर्यटन क्षेत्रमा छु होइन, अनि अब म्युजिकमा फेरि साङ्गीतिक क्षेत्रमा फेरि आउने प्रयास गरिरहेको छु। हेरौँ, अब आउन त आउँछु म, पक्कै आउँछु।
अब त्यो लामो ग्यापलाई पनि पुरेर लैजानु पऱ्यो, मेन्टेन पनि गर्नु पऱ्यो।
त्यो गर्न चाहिँ गाह्रो छ, त्यही भएर अहिले कस्तो त्यो खोइ त्यो छँदै छैन क्या। हुन त कमब्याक त हुन्छ पनि होइन, पक्कै पनि म आउन त आउँछु, तर त्यो जुन पूर्ण चाहिँ त्यो जुन खाल्डो खनेर बसेको छ नि अहिले, त्यसलाई चाहिँ अलिकति बिस्तारै कोसिस गरिरहेको छु, आउनु त आउँछु म, पक्का छ।
दाइको त्यस्तो सुपर हिट गीतहरू हुँदाहुँदै अनि त्यसपछि दाइ बिचमा स्वाट्टै हराउनुको कारण चाहिँ के हो?
कारण के हो भन्ने कुरा मलाई पनि थाहा भएन होइन। अब यो कस्तो छ भने म अहिले गीत सुनिरहेको छु कि यो हाम्रो भक्तराज आचार्यज्यू भजन शिरोमणि राष्ट्र गायक भन्छ नि, अब उहाँको गीतमा चाहिँ एउटा लाइन रहेछ कि अल्झे कहीँ त के भयो बाटो भुलेको छैन, त्यस्तै भइरहेको छु कि म अल्झ त अल्झिएँ, केमा अल्झेँ भन्ने कुरा चाहिँ थाहा छैन, कसरी के भयो भने थाहा नै छैन। त्यतिखेरको त्यो कहाँबाट त्यो ग्याप बढ्दै बढ्दै गयो, किनभने त्यतिखेर अब त्यो ठाउँ नै ट्रान्जिसन फेजमा थियो कि। अब मैले जुन म अलिकति मेरो गीतहरू हिट भयो, त्यसपछि मैले अर्को गीत ल्याएँ, त्यसपछि मान्छे त्यो अब सिरिज हुन्छ नि पहिला सिरिज, त्यो हार्ड कपी किन्ने कि अथवा चाहिँ क्यासेट प्लेयर किन्ने कि अथवा युट्युबमा हेर्ने कि, त्यसकै कन्फ्युजनमा त्यो एरा चाहिँ अलिकति डेन्जर एरा थियो कि। अनि त्यो अब एल्बम निकाल्नु पऱ्यो भने पनि म्युजिक कम्पनीमा जाने कि आफै निकाल्ने कि एल्बम ननिकालेर सिङ्गल्स निकाल्ने कि हुन्छ नि, त्यो एकदम कन्फ्युजिङ एरामा थियो कि। अनि त्यो कन्फ्युजिङ एरामै म पढ्दा पढ्दै पछाडि पढ्दा पढ्दै कतिखेर कहाँ पछाडि पऱ्यो भन्ने कुरा थाहा नै भएन कि।
है, तर फेरि लाइफ पनि हो, अब you have to move on. अनि त्यो बेलामा त सङ्गीत आफैमा पनि तपाईँ म्युजिसियनहरूले त्यसलाई पेसाकै रूपमा गर्न पनि धेरै गाह्रो पनि थियो जस्तो लाग्छ।
एकदमै गाह्रो, एकदमै। त्यही भएर त
त्यही भएर त यता ट्रान्जेक्सन भएको।
अलिकति ठ्याक्क
अनि कुरा गर्दै गर्दाखेरि चाहिँ दाइले म्युजिकमा चाहिँ कहाँबाट तपाईँको यात्रा चाहिँ सुरु भयो?
अब म्युजिक प्रोफेसनलीमा जाने भए चाहिँ अलिकति ढिलै भयो होइन, तर साङ्गीतिक क्षेत्र सङ्गीत कसरी मन पऱ्यो भने चाहिँ मलाई अहिले पनि याद छ कि म धेरै सानो थिएँ, अब त्यो 3-4 के वर्ष थियो। अनि त्यतिखेर चाहिँ मेरो बुवाले अब ड्याडले हुन्छ नि त्यो क्यासेट प्लेयर किनेर ल्याउनु भएको थियो। त्यसमा चाहिँ फर्स्ट टाइम उहाँले त्यो क्यासेट किनेर ल्याएको चाहिँ मलाई अहिले पनि सम्झना छ, नारायण गोपालको स्वर्णिम साँझ थियो। अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ अब हामीलाई त बच्चाहरूलाई त एकदम उत्सुकता हुन्छ नि त, के हो कसो हो भन्दा। अनि त्यतिखेर चाहिँ मैले चाहिँ त्यो पर्खी बसेँ भन्ने गीत मलाई एकदम मन पर्थ्यो, त्यतिखेर पनि चलेको थियो। अनि त्यो गीत चाहिँ मैले रिपिट गरी गरी सुन्थेँ कि। अनि त्यो गीत सुनेँ होइन, त्यतिखेर चाहिँ म्युजिक के हो भन्ने कुरा त्यतिखेर थाहा भयो। अब त्यो हाम्रो बच्चाको बालगीत भनेको त त्यही भइहाल्यो, त्यो पनि म्युजिक चाहिँ हुन्छ नि। अनि त्यसपछि सुन्दै गइसकेपछि अनि म्युजिक इन्स्ट्रुमेन्टतिर चाहिँ के भने मेरो मामा अहिले हुनुहुन्न, उहाँले चाहिँ गिटार बजाउनुहुन्थ्यो, अनि बाँसुरीहरू बजाउनुहुन्थ्यो, तबलाहरू बजाउनुहुन्थ्यो, हार्मोनियम बजाउनुहुन्थ्यो। अनि उहाँले बजाउनु देख्दाखेरि चाहिँ अब इन्स्ट्रुमेन्ट भनेको के हो होइन, गीत मात्र होइन गीत पनि बजाउनु पर्ने रहेछ भन्ने भयो। अनि जब सायद लाग्छ 7-8तिर हुन्छ नि, कक्षा 7-8तिर पढ्दाखेरि चाहिँ अब त्यही हो क्या, सबैभन्दा मान्छेले के गर्ने कसो गर्ने, डक्टर इन्जिनियर के बन्ने त्यसमा हुन्छ नि। अनि त्यतिखेर चाहिँ हाम्रो साथीहरूको पहिला जुन अहिले जुन काठमाडौँ छ नि त्योभन्दा अलिकति बेग्लै थियो कि काठमाडौँ। अहिले चाहिँ कोही पनि बच्चाहरू सायद आएर जुन चोकमा बस्ने अब हुन्छ 7-8कोहरू आफ्नो साथी सङ्गति भन्ने छैन कि, अलिकति चेन्ज भएछ मनमा लागेको कुरा भनिहालेँ मैले।
हो।
त्यतिखेर चाहिँ हाम्रो के हुन्थ्यो नि, स्कुल गयो, स्कुल सकेपछि कहाँ छ केटाहरू गयो अनि साथीहरू बस्यो नि। त्यतिखेर चाहिँ गिटार बजाउन जान्ने हिरो होइन, अब आफूले आफूलाई स्वाग भन्छ नि त्यो थियो। गिटार बजायो, गिटार बजाउँदा बजाउँदै साथीहरूसँग बस्दा बस्दै देउसी भैलो गर्दा गर्दै अनि पछि चाहिँ गीत कम्पोज गरियो। विदेशी गीतहरू पनि सुन्यो प्रायः जसो धेरै जस्तो अङ्ग्रेजी गीतहरू। अनि अलिकति त्यसबाट पनि मोटिभेट भएर भनौँ। त्यो भन्दैमा नेपाली चाहिँ सुन्न छोडेको, नेपाली चाहिँ म एकदमै सुन्छु, नेपाली पनि सुन्छु, अहिले आएर चाहिँ जे पनि सुन्छु। अनि त्यसपछि गीत रेकर्ड गरियो। अनि त्यस्तै 2006-7तिर होला गीत रेकर्ड गरेको। अनि त्यसपछि त अब चिहानकीपरी आएपछि त भन्नै परेन।
त्यसपछि त बाँकी सबै लेजेन्डै भयो।
त्यो सबै अब भगवान्को कृपा र श्रोताहरूको हुन्छ, सबैजनाको मायाले।
त्यो बेलाको ट्रेन्ड पनि बेग्लै थियो। तपाईँले जस्तो गिटार बजाउने कुरा थियो नि, अब जस्तो अब हामी त सँगसँगै जस्तो हो होइन, अनि गिटार बजाउँदाखेरि चाहिँ पहिला त बच्चा बिग्रिन्छ भनेर भन्थ्यो, घरतिर गिटार बजाउनु दिँदैन थियो।
हो, एकदम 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 हो नि।
तपाईँको त्यस्तो केही स्टोरी छ?
त्यो के छ भने होइन, अब अहिले चाहिँ त्यस्तो छैन होइन। अब अहिले चाहिँ किनभने त्यही जेनेरेसनै बाउआमा भइरहेछ क्या अहिले भन्नुपर्दा होइन, किनभने अब त्यो जेनेरेसनको त म थिएँ नि त, अब म भएँ नि त।
हो।
अब त्यतिखेर त गिटार बजाउँदाखेरि यो ट्याबे हो, यसले त्यो ड्रग्स अब्युज गर्छ हुन्छ नि, गाँजा खान्छ यताउता खान्छ भन्ने त्यो नै थियो कि। गिटार बजाउने यसले गाँजा खान्छ पक्कै पनि भन्ने हुन्थ्यो कि। जब कि त्यसको एकदम उदाहरण चाहिँ म हो क्या, किनभने मैले जिन्दगी चुरोट पनि खाएन, गाँजा पनि खाएन, ड्रग्स पनि खाएन।
है।
तर मैले हेर्दा मैले गर्दा सबैले सुन्दाखेरि चाहिँ त्यो चाहिँ अब त्यतिखेर चाहिँ त्यो तिमीले भनेको कुरा एकदम ठिक हो नि, धेरै कुराहरू सहनु पर्ने हुन्थ्यो एउटा चाहिँ गायक बन्नुको लागि।
धेरै कुरा सहनु पनि पर्थ्यो। घरको मान्छेलाई पनि बिचरा अब त्यो के भन्छ छोराले केही गरोस् भनेर भनिरहेको बेलामा अनि अब यो कता बराल लिएर हिँड्यो, गीत गाएर हिँड्यो, गिटार बजाएर हिँड्यो भन्ने हुन्थ्यो नि त।
अब ठ्याक्कै उल्टो क्या, त्यतिखेर चाहिँ छोरा घरबाट निस्केपछि आउँछ आउँदैन, कहाँ खोज्ने, कसलाई फोन गर्ने, के गर्ने भन्ने हुन्थ्यो। अब अहिले चाहिँ यो छोरो घरको घरै मोबाइल र ल्यापटप बाहेक कहीँ गर्दैन भन्ने हुन्छ।
अब आजभोलिको बच्चा त तपाईँले भन्नुभएको जस्तो हामी बाहिर पनि कसले पठाउँछ भने अब तपाईँको बच्चा पनि बाहिर गएर खेल्न जाँदैन, मेरो बच्चा पनि बाहिर गएर खेल्न जाँदैन होइन। पहिला जस्तो अब ए सबै टोलभरिको बच्चाहरू जम्मा गरेर खेल्ने, क्रिकेट खेल्ने होइन, यस्तो उस्तो गर्ने त अब त्यो बेलै नै गइसक्यो है।
गइसक्यो। अब पहिला त त्यतिखेर अब तिमीहरू त यहाँ चोकमा भयो भने त तिमीहरू त चोकमा भयो, हामी चाहिँ चौरमा हो क्या। तिमीहरूको ए नेवारको कम्युनिटीको हुन्छ नि त्यो चाहिँ धेरै जस्तो चोकमै हुन्थ्यो। तिमीलाई पनि थाहा छ यहाँ त त्यति छैन होइन, कि चाहिँ अलिकति तल जानु पर्थ्यो विष्णुमती छेउतिर होला सायद, खोला किनार हो।
हो, त्यही खोला किनार र चोकमै हो हामी खेल्ने।
हाम्रोमा त त्यो अब हाम्रोमा चाहिँ त्यस्तो थिएन, हाम्रोमा चाहिँ बाटो थियो, चौर थियो। अब अहिले न चौर पनि छैन, बाटोमा केले हान्देला भन्ने टेन्सन छ।
है। अनि अब हामी चिहानकी परीकै कुरा गर्ने बेलामा चाहिँ मलाई एकदम जान्न मन लाग्यो, चिहानकी परीको ओरिजिन स्टोरी चाहिँ के हो?
अब ओरिजिन स्टोरी चाहिँ कसरी भयो भनेदेखि म गीत सुन्दै जाँदा पाश्चात्य सङ्गीततिर सुन्न गएँ। अनि त्यसमा चाहिँ पिङ्क फ्लोइड ब्यान्ड भनेको मैले पिङ्क फ्लोइडको गीत सुनेँ। उनीहरूको गीतहरू सुन्दाखेरि चाहिँ अलिकति साइकेडेलिक रक के, कुनै कुनै गीत त अलिकति तर्साएको जस्तो, इयरफोनमा सुन्यो भने त कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो जस्तो हुने कि। अनि त्यसले अलिकति साइको बनाउने टाइपको गीतहरू थियो। अनि मैले चाहिँ हाम्रो नेपाली म्युजिकमा चाहिँ अलिकति त्यस्तो छैन कि जस्तो पनि लाग्यो कि। त्यो भन्दैमा मेरो गीत त्यस्तो लेभलको चाहिँ छैन। अब अलिकति केही नयाँ गर्नुपर्ने रहेछ, एक्सपेरिमेन्ट गर्नुपर्ने। त्यो ब्यान्ड पनि एक्सपेरिमेन्टल ब्यान्ड थियो होइन। अनि मैले चाहिँ अब यसो बनाउँदा माया प्रेम गीतहरू यतै छ, भूतको बारेमा पनि गीत बनाउनु त यताउता भन्ने भयो होइन। अनि भूतको बारेमा पहिला पनि बनायो होला सायद होइन। अब मैले चाहिँ अनि भूतको बनाउँदा के बनाउने भन्दा चाहिँ अब किचकन्ने भन्ने दिमागमा आयो। अनि किचकन्डीमा चाहिँ मैले किन चाहिँ त्यो गरेँ भन्दाखेरि चाहिँ किचकन्डी सायद भूतहरूमा एउटा होला जसले तर्साउँदैन कि, उसले चाहिँ माया गर्छ कि, सम्मोहन हुन्छ नि, मोहित बनाउँछ कि, अनि त्यसपछि माया गर्छ होइन, उसले चाहिँ सबै गर्ने हो, स्लो पोइजन जसरी दिने हो नि त। अनि त्यसपछि किचकन्डीको बारेमा बनाउने भयो, के गर्ने भन्दा चिहानकी परी भन्ने भयो। त्यो राइम्स मिलाउँदाखेरि पनि त्यो चिहानकी परी ठ्याक्क मिल्यो। अनि गीत बनाउँदाखेरि चाहिँ एउटा मेरो के छ भने जहिले पनि पहिला सब्जेक्ट के को बारेमा बनाउने त्यो भयो, कन्सेप्ट राख्ने।
अनि त्यसपछि चाहिँ म्युजिक बनाउने, कर्ड्सहरू खेलाउने, निकाल्ने, म्युजिक बनाउने, अनि त्यसपछि लिरिक्स राख्ने हो क्या। म त्यो पहिले लेखेर चाहिँ त्यो बनाएँ भने त म सक्दै सक्दिनँ, गीत बनाउनु एकदम गाह्रो छ। अनि त्यसमै चाहिँ त्यो अगाडिको पहिला मैले चिहानकी परी सोचेपछि सी कर्डबाट चाहिँ एउटा निकालेँ मैले त्यो धुन होइन, प्लगिङ सी ए माइनर, अनि त्यसमा पनि D A minor D C A minor D भनेको चाहिँ सायद कमै गीतमा चाहिँ त्यो जान्छ C A minor D C। त्यो चाहिँ मैले साइकेडेलिक बनाएर अलिकति त्यो हट्के कर्ड राखेर चाहिँ बनाएँ। अनि चिहानकी परी गीत चाहिँ मैले त्यसरी बनाएको हो होइन। अनि अब त्यो बनाउँदाखेरि पनि खासै मैले चाहिँ चिहानकी परी चल्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ है, किनभने त्यो गीत मैले जब बनाएर थिएँ त्यतिखेर चाहिँ मेरो साथीहरूमा चाहिँ आत्महत्या भन्ने गीत थियो कि एउटा। अनि त्यसको कन्सेप्ट चाहिँ के थियो भने अब कस्तो नि आफूले आफूलाई चाहिँ मारोस्, मलाई मार्दै भनिरहेको छ गीतको टाइटल चाहिँ आत्महत्या किन भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ त्यो गीत चलेको थियो भनौँ न। अब त्यो गीत के छ कसो छ पछि भनौँला, कुरा गरौँला। अनि मेरो लोकल सर्कलमा हुन्छ नि साथीभाइमा चाहिँ आत्महत्या चलेको थियो। अनि पछि रेकर्ड गरेर निस्केपछि चाहिँ चिहानकी परीले चाहिँ कुन हिसाबले चाहिँ मार्केट लियो भन्ने कुरा चाहिँ मलाई नै यो चाहिँ यो हुन्छ नि फर्चुनेटली
होइन, चिहानकी परी त अब जस्तै मेरो लागि चाहिँ कस्तो हो भने अब एउटा नस्टल्जिया हुन्छ नि, अब हामीले त्यो बेलामा कसरी सिक्यो होइन। अनि अब गिटारै बजाउने बेलामा पनि अब मैले गीतलाई रेभोल्युसन किन भनेर भन्छु भन्दाखेरि त्यस्तो सर्टन गीतहरू छ क्या हाम्रो सोसाइटीमा चाहिँ, जुन चाहिँ तपाईँको अर्ली 2000देखि लेट 2000सम्मका गीतहरू, अनि त्यो जसले चाहिँ ट्रेन्ड नै चेन्ज गर्यो नि।
ट्रेन्डै चेन्ज गरिदिने।
अब जस्तो मैले गिटार बजाउन सिक्ने बेलामा पनि अब चिहानकी परीको प्लगइन बजाउन सिक्यो भने चाहिँ अब चाहिँ यसलाई गिटार बजाउन आउँछ भन्ने हुन्थ्यो नि त, एउटा त्यो माइल स्टोन बन्यो क्या। अनि it was a revolution हुन्छ नि। अब मान्छेलाई चाहिँ अब गिटार बजाउनु पनि राम्रै कुरा हो, गीत गाउन राम्रो कुरा हो हुन्छ नि होइन। अनि यो आजको बाटोसम्म लिएर जानको लागि अब तपाईँको जस्तै अरू दुई तिनवटा गीतहरू छन् हुन्छ नि होइन, जो चाहिँ माइल स्टोन हो जस्तो लाग्छ क्या, जस्तै हाम्रो एजको मान्छेहरूको लागि एटलिस्ट होइन, हामी जुन एराबाट आएछौँ। अनि त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
मैले के भन्ने यो, अब मेरो गीतलाई सम्मान दियो भाइहरूले, अरू जति पनि अब नेपालीहरूले हुन्छ नि, नेपाली जुन भाषीहरू विदेशमा बस्नेहरू हुन्छ नि, उहाँहरूले पनि सम्मान दिनुभएको छ, सम्मान माया जसले दिनुभयो त्यसको लागि चाहिँ अब यो गुण चाहिँ म यो गुण तिर्न नसक्ने भएर फेरि म आएको हो कि। त्यो एउटा चिहानकी परी अनि वज्र, त्यसको चाहिँ त्यो एउटा स्टेजमा लाइभ पर्फर्मेन्सहरू चाहिँ अझै पनि खड्किरहेको रहेछ होइन। सबैजनाले मलाई भन्नुहुन्थ्यो कि आउनु पऱ्यो दाइ यताउता भनेर, त्यही भएर चाहिँ म लगभग 10-12 वर्षपछि फेरि आउने कोसिस गरिरहेको छु।
तपाईँलाई welcome back.
Thank you.
अनि अब यो के भन्छ, चिहानकी परी अहिलेको बेलामा भइदिएको भए टिकटकमा भाइरल भिडियो जस्तै गरेर झ्याप झ्याप चल्थ्यो होला है। तर त्यो बेलामा पनि एकदम थाहा नपाउने गरेर र अचम्मै तरिकाले चल्यो है।
त्यो बेलामा त कस्तो भयो नि, मलाई याद छ क्या मेरो गीत अब कसरी चलेको थियो भनेदेखि होइन, गीत चाहिँ चल्यो होइन, म चाहिँ चलेको थिइनँ त्यो बेलामा है। अनि मेरो साथीले मलाई युट्युब भन्ने थाहा नै थिएन कि, युएसमा बस्ने साथीले चाहिँ उसले पठाएर हेर्दा तेरो गीत होइन यो भने, अँ भने, त्यो युट्युबमा राखेर चाहिँ कसले भने, हो र ल मलाई थाहा नै थिएन त्यति कपिराइट आफ्नो भनेर, हो र भने म दङ्ग परेको थिएँ कि मेरो गीत चाहिँ युएसमा कसैले राखिदिएको रहेछ युट्युबमा। अनि एउटा इन्सिडेन्ट त्यस्तो धेरै छ। अनि एउटा इन्सिडेन्ट चाहिँ के थियो भने म कुलेश्वरतिर हिँडिरहेको थिएँ, अनि दुई तिनजना स्कुलको भाइहरू चाहिँ त्यो गीत गाउँदै आइरहेको थियो कि, झन् म त ल यार मेरो गीत त स्कुलमा आएको बच्चाहरूले पनि अब हुन्छ नि सुन्नु हुँदो रहेछ भने त उनीहरू पास भयो मदेखि, तर मलाई चाहिँ बाल छैन कि उनीहरूले चाहिँ गीत हुन्छ नि गीतको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ अँ चलेछ भन्नुभयो। तर त्यतिखेर चल्न चाहिँ त्यो गीत चाहिँ अलिकति जुन सोचेको थिएँ नि त्यो मैले पनि त्यो होल्ड गर्न सकिनँ होला सायद होइन। भर्खर एक्कासी त्यस्तो आउँदाखेरि चाहिँ गीत चाहिँ एकदमै चलेको त्यतिखेर चाहिँ म चाहिँ सबैजनालाई एकदम जति धन्यवाद दिनै सक्दिनँ क्या त्यतिखेर, किनभने त्यो गीत म्युजिक भिडियो बनाउनु पर्ने थियो, त्यतिखेर म्युजिक भिडियो पनि बनाएको थिएन, न एफएममा रिलिज भएको थियो होइन, न कुनै टिभीमा बजेको थियो, त्यही पनि त्यो गीत चाहिँ चलेको थियो कि।
अनि त्यो गीत तपाईँले जस्तै त्यो डिस्ट्रिब्युट गर्ने बेला पनि अब किनभने त्यो बेलाको गीत प्रडक्सनको एउटा जुन माहौल थियो त्यो माहौल त बेग्लै थियो नि होइन?
एकदम एकदम त्यतिखेर अर्कै थियो।
अनि तपाईँले त्यो गीतलाई कसरी चाहिँ जनमानसमा पुर्याउनु भयो?
अब यस्तो छ होइन, अब यो चाहिँ त्यतिखेरको चाहिँ एउटा डार्क रियालिटी भनौँ न, हार्स रियालिटी भनौँ अथवा तितो सत्य चाहिँ के थियो भने कतिपय गीतहरूलाई चाहिँ हिट बनाउने कि नबनाउने, कुन चाहिँ आर्टिस्टलाई हिट बनाउने नबनाउने, कलाकारलाई हिट बनाउने नबनाउने चाहिँ कतिपय कुराहरू चाहिँ यो जुन अब टिभी एफएम हुन्छ नि अथवा म्युजिक त्यो जुन लेभलहरू हुन्छ नि उनीहरूको हातमा पनि हुन्थ्यो कि, उनीहरूको हातमा पनि 60-70% चाहिँ हुन्थ्यो कि। मैले देखेँ थिएँ कि त्यतिखेर उनीहरूलाई कुनै राम्रो लाग्यो भने उनीहरूले पुसेल गरिदिन्थ्यो है, टिभीमा बजेको बजै, एफएममा बजेको बजै होइन। अब त्यतिखेर टप 10 सप 10 भन्ने आइरहेको हुन्थ्यो, त्यसमा टप 20 टप 15 यस्तोमा पनि राख्दै राख्दै गरिदिइसकेपछि त्यो गीत सुन्दै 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 गएपछि त्यतिकै हिट हुने हो होइन, चल्ने हो, त्यस्तो पनि थियो। अनि मेरो गीत चाहिँ त्यतिखेर सायद अब कमैमा पर्छ, जुनले चाहिँ म गएको थिएँ, म नगएको होइन, मैले गीत रेकर्ड गरिसकेपछि एल्बम निकाल्नको लागि मैले दुई तिनवटा म्युजिक कम्पनीहरूमा पनि गएँ, उहाँहरूले वास्ता गर्नु भएन। कोहीले चाहिँ ल एल्बम बनाउनु के अरे भिडियो बनाउनु पर्छ, 2 लाख लाग्छ, 3 लाख यताउता कति कति भन्नुभयो। मैले चाहिँ मेरो दिमागमा चाहिँ के आयो भने गीत पनि मैले बजाउने बनाउने होइन, गाउने म सबै कुरा गर्ने, अब म्युजिक भिडियो पनि मैले बनाउने, अनि उनीहरूले चाहिँ बेचिदिने, त्यसमा पर्सेन्ट खाने, के औचित्य भयो त होइन, गिभ एन्ड टेक त भएन भनेर मैले अब पछि हिट भयो हुन्छ नभए हुँदैन भने पछि अब त्यही हो, त्यसपछि हिस्ट्री नै भयो।
Rest is the history. त्यसैले पनि म यसलाई त्यो रेभोल्युसन यो हिसाबले पनि मान्छु कि जुन बेलामा चाहिँ तपाईँको अब अहिलेको जस्तो बेला होइन, अब तपाईँले युट्युबको एउटा प्लेटफर्म समातेर अथवा टिकटकको एउटा प्लेटफर्म समातेर पनि you can go very very high होइन। अब तपाईँको त्यो बेलामा त तपाईँले एउटा म्युजिक कम्पनी नसमातिकन अथवा कुनै अब एफएमहरूलाई नै नसमातिकन त तपाईँको गीत त्यसै चल्ने थिएन। अनि अब तर त्यो हाम्रो के भन्छ त्यो सानो ब्लुटुथ MP3 चलेको बेला थियो है।
त्यो हो, त्यो त्यतिखेर चाहिँ अब ठ्याक्क ऊ पनि भयो क्या, त्यो जुन पिरियड ट्रान्जिसन पिरियड हुन्छ नि त्यतिखेर के भयो भने मान्छेले अलिअलि युट्युब, अनि त्यतिखेर चाहिँ मेरो गीत चल्नुमा चाहिँ के भने त्यो ब्लुटुथको जमाना आयो क्या। अनि के भयो त्यो पाइरेसीले चलेको मेरो गीत चाहिँ पाइरेसीले चलेको क्या म भनिदिन्छु होइन। अन्त पाइरेसी नहुने भए त मेरो गीत सायद नचल्न पनि सक्थ्यो, चिहानकीपरी कता चाहिँ मेरै घरमा एउटा सानो लेभलमा सिडी लेभलमा हुन्थ्यो होला। त्यतिखेर चाहिँ मोबाइल आयो, मोबाइलमा चाहिँ ब्लुटुथ ट्रान्सफर भन्ने चल्थ्यो नि त। अनि त्यतिखेर चिहानकीपरी चाहिँ कहाँबाट त्यो हुन्छ नि ट्रान्सफर हुँदा हुँदै चलेको कि। अनि पछि गएर मैले एल्बम पनि निकालेँ, रियाज म्युजिकसँग राम्रो भयो होइन, टिभीहरूमा पनि बज्यो, मैले सबैले राम्रै भन्नुभयो, त्यस्तो नराम्रो होइन होइन। तर
तर फेरि यो बेला चाहिँ कस्तो थियो भने अब मलाई आफैलाई पर्सनली मलाई आजसम्मको मेरो बानी चाहिँ हामी गीत सुन्ने बानी थियो नि त होइन।
हो।
मैले दाइलाई भन्यो भने भने जस्तो हुन्छ होइन, मैले चिहानकी परीको भिडियो छ भनेर थाहा भएको मलाई 8-9 वर्ष अगाडि मात्रै हो क्या।
अनि एउटा कुरा चाहिँ के भने नि होइन सूर्य भाइ, म जहिले पनि के भन्छ गीत चाहिँ सुन्ने नै हो क्या, मान्छेले हेर्छ भिडियो राम्रो छ भन्छ होइन, म चाहिँ गीत चाहिँ सुन्ने नै भन्छु कि अहिले पनि। त्यही भएर कति गीतहरू भिडियो बनाउनु भन्दाखेरि मलाई भिडियो बनाउन चाहिँ अलिकति कस्तो कस्तो लाग्छ, गीत भनेको ठक्क सुन्ने नै हो क्या। त म सबैलाई भन्छु होइन, यो आजबाट कसैले हेर्नु भएको छ भने गीत चाहिँ सुन्नुहोस् क्या, भिडियो छ भने नि त्यो भिडियो भन्दा नि बरु एकपल्ट इयरफोन राख्नुहोस्, के राख्नुहोस्, ठक्क आँखामा चिम्लिनुहोस्, सुन्नुहोस् होइन। त्यो गीतमा जुन भिडियोमा देखाएको कहिलेकाहीँ हुन नहुन पनि सक्छ, त्यो गीतले अर्कै भनेको हुनसक्छ क्या। त्यो गीतलाई चाहिँ श्रोताले आफ्नै हिसाबले पनि त्यो गीतलाई लिन सक्नुहुन्छ क्या, त्यो चाहिँ सुन्ने हो। तिमीले भनेको कुरा एकदमै ठिक हो। मलाई चाहिँ है गीत चाहिँ सुन्ने नै जस्तो लाग्छ क्या।
अनि अब फेरि हामी त्यो बेलाको मान्छे भएर पनि होला कि हुन्छ नि होइन, त्यो सर्टेन एउटा एराको बेलामा अब हामी त त्यो क्यासेट चक्का राखेर हुन्छ नि होइन, त्यो गीत सुनेकोदेखि लिएर तपाईँको त्यो सिडीमा राखेर गीत सुनेको होइन, MP3 प्लेयरमा गीत सुनेको, अहिले भन्ने बेलामा पुरानो जमाना आदमकालको कुरा गरे जस्तो हुन्छ होइन।
हामी त हो नि, हामी त हाम्रो त एउटा यस्तो जेनेरेसन हो कि होइन, हामी त 2-3 वर्षमा चेन्ज भइहाल्ने कि,
Fat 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 है।
हो कि ल है।
अनि अब त्यो भनौँ न तपाईँको त्यो पहिला अडियो सिडी आउँथ्यो, अडियो सिडीबाट त्यो डिभिडी अडियो आयो होइन। अनि त्यो अब भिसिडीहरू त खासै त्यो भिडियोहरू त्यस्तो हेर्ने चलनै थिएन।
त्यो हो र अझै सबभन्दा पहिला त क्यासेट प्लेयर होइन, कुनै गीत मन पुरा थिचेर 1 मिनट त हुनै लाग्थ्यो कि है, रिवाइन्ड हुने कि, त्यो आयो। त्यसपछि सिडी, ओहो कति चाँडो ट्याप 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 हुने र त्यसपछि MP3 ट्वाक्क थिच्यो ठ्याक्क भयो, केही पनि चाहिँदैन।
अनि त्यो बेलामा तपाईँको एफएम नै भन्नु न, त्यो हाम्रो त्यो वकम्यानहरू त्यो हामीले यस्तो राखेर है है।
अनि त्यो एउटा सानो हुन्थ्यो नि एफएम त, टक्क थिच्नु बित्तिकै
अनि यसो त्यो मलाई याद छ कि म त्यो कम्मरमा टक्क राखेर टक्क हुन्छ नि होइन, हेडफोन यस्तो राखेर पुरा हिरो भएर बाटोमा हिँड्ने बेलामा पनि मान्छेले फर्की फर्की हेर्ने होइन।
हो हिरो हो नि। यस्तो पनि जमाना थियो कि होइन, अब त्यो कसैले त्यो मोबाइल हुन्छ नि, मोबाइल झिकेर ठक्क क्या नआए पनि त्यति चलाउँदैन, ओ मोबाइल रहेछ यार।
मलाई एउटा याद छ क्या त्यो मैले त्यो एफएम चल्ने मोबाइल हुन्छ नि नोकियाको 60 समथिङ मोडलको थियो होइन। अनि यत्रो कालो मोबाइल थियो, अनि एफएम बज्थ्यो क्या त्यसमा होइन।
यो अब यो त्यो मोबाइल आएको भनेको तपाईँको म हाराहारी ब्याचलर पढ्ने बेलामा हो होइन, 60 सालतिरको कुरा भनौँ, के अरे 62 63 सालतिरको कुरा भनौँ न होइन। अनि अब त्यो बेलामा के गर्ने भने सबैजना जम्मा हुने होइन, एफएम बजा न एफएम बजा भन्ने, अनि ट्याक्क एफएम बजायो होइन, अनि ए हिरो।
हिरो।
त्यही भएर पनि मलाई चाहिँ अब यो 2000 एराको जुन एउटा त्यो म्युजिक इन्डस्ट्रीको बारेमा अलिकति सबैलाई भन्न पनि मन लागेको कुरा पनि यही नै हो कि अब हामी कस्तो बेलामा थियौँ, अहिलेको बेला कति चेन्ज भइसक्यो होइन। अनि त्यो बेलाकै आधारले गर्दाखेरि पनि अब जस्तो म जस्तो मान्छेहरूले चाहिँ गीत मात्रै सुन्न मात्र पर्ने, हेर्न नपर्ने हुन्छ नि होइन। अनि कति गीतहरू त मलाई आज पनि त्यो युट्युबमा त्यो यस्तो हेरिरहने बेलामा ए यो गीतको भिडियो रहेछ त है, यस्तो पो रहेछ यसको गीतको भिडियो जस्तो लाग्ने क्या।
त्यो एकदम तिमीले भनेको कुरा ठिक हो, किनभने हामी चाहिँ केमा हुर्क्यौँ, हामी चाहिँ रेडियो एफएम सुन्यौँ होइन, त्यो सुनेर हुर्केको हो नि त। भनेपछि हामी त गीत त सुनेर हुर्केको हो क्या, हेरेर हुर्केको होइन क्या। अनि त्यो पनि हामीलाई त्यो गीतको त्यो भ्याल्यु नै अर्कै जस्तो लाग्छ क्या। हामी जुनै पनि 90s र अर्ली 2000को गीतहरू पप होस् अथवा आधुनिक होस् जति पनि होस् नि, त्यो गीत उठाएर सुन्यो भने हाम्रो मनमा अर्कै हुन्छ क्या, त्यो भिजुलाइजेसनै हुँदैन क्या हाम्रोमा, यो गीत के कसो भन्ने पनि थिएन, हाम्रै आफ्नै तरिकाको हुन्छ, आफ्नै तरिकाले लिने गर्छौँ क्या। पछि भिडियोको चलन आयो होइन, अब समय अनुसार त अब
समयअनुसार सबै चल्नु पनि परिहाल्यो। अब फेरि यो संसारको नियम नै परिवर्तनशील छ होइन, अनित्य छ यो संसार।
परिवर्तन पनि हुनुपर्छ। सही हो,
अनित्य भएको संसारमा अब त्यसलाई के भन्छ लगाएर जहिले जहिले पनि सँगैसँगै लिएर हिँड्न नि भएन होइन।
सकिँदैन सकिँदैन,
आज चिहानकी परीको बारेमा हामीले यत्रो बेर कुरा त गऱ्यौँ दाइ, अब एकचोटि दाइले गाएर पनि सुनाइदिनु पर्ला नि।
हुन्छ। एक्लो यो रातमा, एक्लो यो रातमा, मेरो यो खाटमा, मेरो यो खाटमा नचलाऊ घरि घरि, नचलाऊ घरि घरि, चिहानकी परी, चिहानकी परी। कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो सहारीमा। कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो सहारीमा। लट्याउँदै तिमी नलैजाऊ मलाई क्षितिज पहाडीमा। जुनेली रातमा, जुनेली रातमा, तिमी छौ साथमा, तिमी छौ साथमा, नफकाऊ घरि घरि, नफकाऊ घरि घरि, चिहानकी परी, चिहानकी परी।
यार कति मिठो गीत गाउनुभयो यार।
Thank you भाइ,
तपाईँको त्यो मलाई एकदम मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि त्यो एनर्जी छ नि, मैले त्यो गीत फर्स्ट टाइम सुन्दाखेरिको जुन एनर्जी छ, म त्यो एनर्जी त ठ्याक्कै देख्छु क्या दाइमा।
Thank you भाइ।
म त पुरा यहाँ गुज बम्सै आइरहेछ क्या अब।
भाइको माया हो त्यो गीतलाई।
अघि हामी प्रोग्राम सुरु गर्नुभन्दा अगाडि त्यो हामी अलिक जाम गरेको थियौँ है, त्यो बेला पनि गुज बम्स आएको आइथ्यो आएको आइथ्यो।
Thank you भाइ, thank you.
एकदम रमाइलो लाग्यो दाइ। मैले त यो अब त्यो हामीले के भन्छ MP3मा सुनेको, रेडियोमा सुनेको हुन्छ नि होइन, आज आफैले लाइभ सुन्दा अब हामी चिनेको त्यत्रो भइसक्यो हुन्छ नि होइन। अनि आज नै फर्स्ट टाइम नै होला मैले लाइभ सुन्नु पाएको पनि।
धेरै भइसक्यो भाइ।
अनि
फेरि एउटा मेरो बानी के छ भने मेरो आफ्नो गीत चाहिँ हतपतिमा गाउँदै आउँदैन क्या केही पनि।
ए
कसैले गायो भने पनि अरूको गीतहरू चाहिँ गाइरहेको हुन्छ, आफ्नो गीत चाहिँ एकदमै कम।
तर बडा मजा आयो आज दाइको गीत सुनेर, बडा मजा आयो। अब यो दाइको गीत सुन्दा सुन्दै मैले सोध्नै पर्ने कुरा चाहिँ दाइको अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ अब?
मेरो अपकमिङमा चाहिँ अब गीत रेकर्डिङहरू गरिरहेको छु होइन। अनि अहिले चाहिँ अब फेरि हाम्रो ब्यान्ड एसेम्बल भयो, जुन चाहिँ अब कता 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 पुगिसकेको थियो। अब अहिले ब्यान्डसँग प्र्याक्टिस पनि गरिरहेको छु। अब हामीले लाइभ सोजहरू धेरै गर्ने पनि प्रयास गरिरहेको छौँ, किनभने आइरह पनि रहेको थियो, पहिला पनि आउँथ्यो होइन। अनि त्यसपछि के थियो भने एक्लै आउनुहोस् एक्लै भन्ने हुन्थ्यो। अब मान्छेको धारणा के थियो भने म चाहिँ सोलो आर्टिस्ट जस्तो हुन्थ्यो होइन। हुन त सोलो आर्टिस्ट हो, तर मैले पहिल्यैदेखि जबदेखि मैले गरेँ तबदेखि मेरो पछाडि चाहिँ बजाउने मान्छे हुन्थ्यो कि लाइभ नै, कि चाहिँ मैले गिटारमा बजाउँथेँ, मैले ट्र्याकमा कहिले पनि गाएन, अनि त्यही कारणले गर्दाखेरि अलिकति सोच पनि कम भयो। अब अहिले त फेरि चेन्ज भइसक्यो होइन, अनि सबैजना पछाडि नै अब लाइभ नै गाउने भइसक्यो, अब राम्रो हो त्यो है। अनि त्यो भएर मेरो पनि ब्यान्डसँगले त्यस्तो भएर अब फेरि लाइभ सोजहरू गर्ने र नयाँ गीत पनि आउँछ। अब चाहिँ मेरो म्युजिकमा चाहिँ आउनेछ, आउनेछ, झ्याप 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 आइरहन्छ।
अब नयाँ गीत अब नयाँ गीत
अब एउटा चाहिँ अस्ति एउटा पनि भर्खर रिलिज पनि गरेँ होइन,
अब नयाँ गीत पनि सुन्न पाइराखौँ। अनि अब हामीले चाहिँ अब सबैजनाले एक्सपेक्टेसन चाहिँ के राख्छ, अब दाइ चाहिँ अब यो के भन्छ यो पप भन्दा पनि pop rock, soft रक होइन,
pop rock, rock अलिकति मलाई चाहिँ रक मनपर्छ।
अब यसैमा बेस्ट भएर आउँछ भनेपछि।
यस्तै मेरो गीतहरू यस्तै आउँछ। अनि एउटा सबैजनालाई के भन्छ नि, मैले त्यो चिहानकी परी वज्र अनि त्यसपछि त्यो पहिलो एल्बम निकालिसकेपछि मैले गीत ननिकालेको होइन, निकालेको हो कि। अब जानु पऱ्यो युट्युबमा हेर्नु पऱ्यो नि होइन। अब पहिला जस्तो रेडियोमा बज्दैन, टिभीमा बज्दैन होला, तर युट्युबमा मेरो च्यानल छ शिरीष खड्का अफिसियल भन्ने, त्यसमा तपाईँहरू जान सक्नुहुन्छ। त्यहाँ मैले गीतहरू राखिरहेको छु होइन। बिचबिचमा मैले गीतहरू पनि राखेको छु, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको पनि छ, हट्के गीतहरू पनि छ, सायद मन पर्न सक्छ, मन नपर्न पनि सक्छ। तर त्यसको लागि चाहिँ कतिजनाले के भन्छ, नयाँ गीत आउँछ कहिले आउँछ कहिले आउँछ भने। अब 2-3 महिना अगाडि मैले नयाँ गीत राखेको थिएँ होइन, उहाँहरूले त्यहाँ जानु नै भएको छैन युट्युबमा। अब मैले फेसबुकमा सेयर गरेँ होइन, कतिले हेर्नुभयो सुन्नुभयो राम्रै भन्नुभयो। त्यसको लागि चाहिँ युट्युबमा आइदिनु होला, त्यस्तो प्लेटफर्महरूमा आइदिनु पऱ्यो होइन। अनि त्यही कारणले गर्दा नयाँ गीत त आइरहन्छ। अब त्यो गीत गाउनु चाहिँ म छोड्दिनँ होला सायद।
अब ठिक छ। अब दाइको सोसियल मिडियाको ह्यान्डल्सहरू हाम्रो डिस्क्रिप्सनमा पनि हुन्छ होइन, अनि त्यसबाट पनि तपाईँलाई खोज्न सजिलो होला, अथवा युट्युबमा गएर दाइ त आफै पनि फेमस मान्छे हो, शिरीष खड्का भनेर खोज्यो भने नभेट्ने हुँदै हुँदैन।
हजुर, अहिले त टिकटकमा नै आइसक्यो म,
ए टिकटकमा नि आइसक्नु है।
आउनु पऱ्यो बाध्यता। अब
दाइ पनि टिकटकर हुने भयो अब।
टिकटकर चाहिँ होइन, मैले त्यो टिकटकमा नि मान्छेहरू हुन्छ, उहाँले पनि अब अहिले समयअनुसार चेन्ज गर्नु पऱ्यो होइन। उहाँ त्यहाँ चाहिँ गीतहरू मेरो नयाँ गीतहरू के छ कसो छ प्रोजेक्टहरूको बारेमा प्र्याक्टिस सेसनहरू हुन्छ नि, त्योहरू राखेको छ।
ल ठिक छ ल। It's very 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 nice. दाइको चिहानकी परी सुनेर चाहिँ आज मेरो दिन नै राम्रो भयो, अब कति दिनसम्म राम्रो हुने भयो।
धन्यवाद भाइ मायाको।
ल त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइलाई। अनि दाइको अर्को एकदमै चलेको गीत चाहिँ वज्र हान्यो भन्ने थियो है।
वज्र।
अनि यो गीत चाहिँ दाइको फर्स्ट एल्बममै इन्क्लुड थियो कि
मेरो एउटै एल्बम त, सेकेन्ड एल्बम त आउँदै आएन, एउटैमा सेकेन्ड एल्बम, त्यो फर्स्ट एल्बम सकेपछि सिङ्गल्सहरू चाहिँ आयो।
सेकेन्ड एल्बम आएन है? सिङ्गल्सहरू आयो। ए
सिङ्गल्सहरू आयो। अब त्यो वज्र चाहिँ पहिलो एल्बममै थियो।
पहिलो एल्बममै थियो। अनि वज्र हान्यो चाहिँ त्यो फेरि अर्कै अर्कै तरिकाले चल्यो है।
अब वज्र चाहिँ चिहानकी परी सँगसँगै चिहानकी परी आयो, त्यसपछि वज्र पनि गीत चाहिँ चल्यो कि हुन्छ नि, त्यो पनि अब हड्के थियो नि त। अब त्यो एउटा त्यतिखेर चाहिँ के थियो भने मान्छेहरूको अब सुन्ने हुन्छ नि मायाबाट अलिकति कहिलेकाहीँ हुन्छ नि एउटा मोनोटोनस भइसकेपछि मान्छेले चाहिँ अनि नयाँ चाहन्छ, नयाँ जे आए पनि मान्छेले चाहिँ त्यसलाई ठ्याक्क समातिहाल्छ कि। अब कुरा गर्दा अब यहाँ 99वटा कालै कालो छ भने चाहिँ एउटा सेतोको थोप्लो मात्र होइन, त्यो सेतो मान्छेले चाहिँ त्यसमा चाहिँ रेकग्नाइज गर्छ नि त।
रिकग्नाइज गर्छ।
त्यही भएर वज्र पनि चल्यो एकदमै।
अनि वज्र हान्यो चाहिँ कसरी अब त्यसको पनि ओरिजिन स्टोरी बताइदिनु न।
त्यसको पनि स्टोरी छ मेरो, लगभग लगभग सबै गीतको स्टोरी हुन्छ यार है। अब त्यो वज्रको चाहिँ के थियो भने मेरो साथीहरू हुन त अब सबैजनालाई अहिले म भन्छु, त्यसमा चाहिँ नफस्नु होला, फस्दै नफस्नुहोस् होइन। त्यो एउटा स्वाद चाख्छु भनेर पनि नगर्नुहोस्, त्यो स्वाद चाख्नु नै खतम हो होइन। के थियो भने अब त्यो हाम्रो त्यतिखेर चाहिँ एउटा अब त्यो एउटा जेनेरेसन पनि थियो कि हाम्रोतिर त्यतिखेर चाहिँ त्यो ड्रग्सको हुन्छ नि अब्युज गर्ने, अब त्यो विभिन्न किसिमको अब केमिकल्सहरू खाने अनि गाँजा खाने त्यस्तो थियो, अब रक्सी खाने होइन। अब रक्सी गाँजा भने त अब अलिअलि विश्वमै अलिकति राम्रो तरिकाले पनि हेर्न थालिसके होइन। अब थोरै लिमिटेसनमा खायो भने त राम्रै हुन्छ नि, तर पनि ड्रग्स अब्युज गर्ने हुन्छ नि त्यस्तो थियो। मेरो प्रायः साथीहरू चाहिँ त्यस्तो थिए कि, अनि म उनीहरूसँगै बस्थेँ होइन। तर म गाँजा पनि खान्थिनँ, चुरोट पनि खान्थिनँ, म चाहिँ गिटार बजाएर बसेको हुन्थेँ। अनि त्यो साथीहरूमा चाहिँ के थियो भने कोही चाहिँ अब एकदमै त्यो झ्याप हुन्छ नि, झ्याप भएर आएपछि के हो यार यो भने त्यो वज्रमा छ भन्थ्यो कि। फेरि अर्को यो वज्र हानिरहेछ यसलाई भन्थ्यो कि। अनि वज्र हान्यो भने मैले ठ्याक्क क्याच गरिहालेँ कि। अनि अलिकति म निर्वाणा भन्ने ब्यान्डको पनि उ थियो, अलिकति इन्फ्लुएन्स त्यसबाट भएर चाहिँ अब ल एउटा वज्र हान्यो भने गीत बनाउनु पऱ्यो भनेर चाहिँ नि त्यसमा चाहिँ त्यो त्यस्तै शब्द राखेर होइन। त्यो गीत पनि जम्मा 7 लाइनको गीत हो कि, जम्मा 7 लाइन मात्र त्यो रिपिटेसन चाहिँ छ होइन।
ए 7 लाइनको मात्रै गीत हो।
अनि त्यो थियो। तर त्यो गीतले चाहिँ मैले के चाहिँ भन्नु खोजेको थिएँ नि, लास्टमा चाहिँ अन्त्यमा मात्र वज्र हान्यो भनेको छ। त्यो लास्टमा वज्र हानेको नि वज्र त थाहा छ नि, एउटा त वेपन पनि हो नि होइन। वज्रले हान्दा कस्तो हुन्छ,
वज्रले हान्यो भने मान्छे सिद्धिन्छ।
त्यसले पनि त्यही नै हो कि खास भन्न खोजेको चाहिँ। वज्र हान्यो भने त हुन्छ, झ्याप भएपछि जुन चाहिँ हान्छ नि त्यो चाहिँ हो क्या वज्र भनेको चाहिँ।
ए भनेपछि अनि यो गीत पनि एक तरिकाले एउटा जमातको मान्छेहरूलाई त अहिलेसम्म पनि
हो, यो गीत चाहिँ के रहेछ भने होइन, यो चाहिँ म यो शिवरात्रिको गीत भन्न चाहन्छु कि जब शिवरात्रि आउँछ मलाई मेसेज आइरहेको हुन्छ, ट्याग गरिरहेको हुन्छ क्या, ल आज चाहिँ वज्र हान्यो यताउता सुकेको पातले यताउता भनेर। जुन शिवरात्रि आउँछ नि तब मान्छेहरूले चाहिँ वज्र खोज्दो रहेछ क्या त्यो गीत चाहिँ।
भनेपछि वज्र हान्योले तपाईँलाई अर्कै अर्कै भर्जनमा लिएर गइदियो।
अरू
अब यो एउटा एन्थम जस्तो पनि भयो क्या एउटा हिसाबले चाहिँ।
त्यो एउटा एन्थम जस्तो नि। अनि यस्तो चाहिँ सायद यो जुन दुइटा गीत छ नि चिहानकी परी वज्र, अनि त्यो अरू पनि खासै आएन कि, अनि मान्छेले पनि त्यो नआएपछि त्यही नै भयो कि, त्यो ठाउँलाई त्यो अर्कोले चाहिँ थिच्नै सकेन भनौँ न।
होइन, यस्तो यस्तो छ त, यो चाहिँ मलाई पर्सनली लागेको दाइलाई कस्तो लाग्छ होइन, जस्तै हाम्रो त्यो जुन त्यो 2000 एराको गीतहरू छ नि होइन, अरू गीतहरू आउँछन् जान्छन् क्या होइन, अहिले जस्तै मार्केटमा गीतहरू चल्छन् एकदम सुपर हिट हुन्छ नि होइन, अब तपाईँको करोडौँ करोड भ्यू आइरहेको हुन्छ होइन, तर त्यो सर्टेन एउटा टाइम फ्रेमसम्म मात्र त्यो गीतहरू चल्छ क्या होइन, अनि त्यसपछि आउँछ सदाबहार गीतहरू क्या होइन। अब सदाबहार गीतमा पनि तपाईँको एजको हिसाबले होइन, जस्तै अब हामी भयो भने म आजको दिनसम्म पनि जस्तै तपाईँको गीत मेरो मोबाइलमा छ होइन, म अनिल सिंहको गीत सुन्छु, सुगम पोखरेलको गीत सुन्छु होइन। अब हाम्रो बेला नै त्यही हो नि त, हामी हुर्केकै थियौँ।
हामी हुर्केकै थियो। नवीन भट्टराई मेरो त फेभरेट हो।
नवीन भट्टराई होइन, नवीन दाईको पनि कति राम्रो राम्रो गीतहरू छ। अनि फेरि अब त्यो गीतहरू चाहिँ कस्तो भनिसकेपछि सदाबहार क्या, जुनै बेलामा सुन्दाखेरि पनि अल्छी पनि नलाग्ने होइन, अनि जतिचोटि पनि सुन्न सक्ने क्या होइन।
हो एकदमै।
अनि त्यो सुन्न सक्ने भइसकेपछि अनि हामीले त्यो सुनिरह्यो। अनि अहिले पनि मैले देख्छु क्या बच्चाहरू भर्खर भर्खरको टिनेजर्सहरूले पनि अब पप गीत सुन्ने हो भने कसको गीत सुन्ने भनेर भन्दाखेरि लास्टमा त्यही 2000 एराको गीतहरू नै सुन्ने त हो नि,
लास्टमा त्यही नै जान्छ, प्लेलिस्ट त्यही नै हुन्छ है, धेरै त्यही हुन्छ लास्टमा।
प्लेलिस्टमा त्यही हुन्छ क्या, जसले जस्तो जे भने नि नयाँ गीत हुन्छ हुन्छ, तर त्यो बेलाको दुई चारवटा गीत त्यो प्लेलिस्टमा नहुने सायद कोही पनि हुँदैनन् होला।
त्यो तिमीले भने जस्तो कि मैले पनि जब नेपाली रकमा जान्छु नि, मेरो दिमागमा सबभन्दा पहिला आउने नै रबिन एन्ड लुजा अनि मुक्ति एन्ड रिभाइभल, कबवेब, यिनीहरू नै हो कि। अब अहिले पनि छ, अहिले पनि दामी छ होइन, अहिले झन् अब म्युजिक हेर्ने हो भने होइन त्योभन्दा छ, तर त्यो ओल्ड स्कुलै हो कि
ओल्ड स्कुलै हो नि, जस्तै 1970 AD भनौँ न, अब एउटा अब 1970 AD भनेको के हो भनेर भन्दाखेरि ब्रान्ड हो, नेपथ्य भनेको के हो भन्दाखेरि ब्रान्ड हो, हुन्छ नि होइन।
1970 AD हुन्छ नि। अनि अब नेपथ्य ब्रान्ड हो हो,
अब उनीहरूलाई त अब त्यो कसैले त्यो रिप्लेस पनि रिप्लेसेबलै छैनन् क्या।
चान्सै छैन, त्यो हुनै सक्दैन कि। त्यो भन्दा पनि फेरि अहिलेको नराम्रो होइन कि, अहिलेको पनि एकदमै बबालै छ क्या अहिलेकोहरू पनि होइन।
अहिलेको पनि राम्रो छ, एकदम दामी दामी छ।
त्यस्तो उ गर्न, तर के छ नि उनीहरू त्यो के अरे सदाबार हुने
सदाबहार हुने कि नहुने भन्ने कुरा हो नि त। सदाबहार भनेको एउटा त छुट्टै ठाउँ छ नि त सदाबहारको लागि। अहिले पनि कतिवटा गीतहरू छन् सदाबहारहरू छन्, अनि तर चल्न पनि चल्छन् आजभोलि त फेरि के भन्छ यो टिकटकले गर्दाखेरि पनि होला होइन, अनि पुरै ट्रेन्डिङमा पनि आउँछ।
छन् छन्। ओहो,
अनि अब दाइले जस्तै अब यो अघि सुरुमा पनि मैले अलिकति कुरा गरेको थिएँ, अनि दाइको अब यो ग्याप टाइममा चाहिँ दाइ टुरिज्ममा छिर्नु भएको कति भयो?
मैले यस्तो छ टुरिज्ममा पनि अलिकति ब्याक स्टोरी हानिदिउँ है।
हुन्छ हुन्छ हुन्छ।
मेरो बुवा मेरो ड्याड चाहिँ पहिला टुरिज्ममै हुनुहुन्थ्यो होइन। अब म जन्मिँदा त्यतातिर चाहिँ अब टुरिस्ट गाइड पनि हुनुभयो उहाँ होइन। उहाँले चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो भने म अन्नपूर्ण सर्किट गरेको बुझिस्, त्यतिखेर मसँग ट्रेकिङ सुज पनि थिएन, लेदर सुज हुन्छ नि त्यो छालाको जुत्ता लाएर गरेको मलाई अहिले पनि याद छ। अनि त्यतिखेर त्यो बाटो थाहा नहुने, मान्छेको पाइला पाइला हेर्दै हिँड्नुपर्ने थियो, त्यतिखेर नेभिगेसन यताउता पनि थिएन, त्यसरी मैले गरेको भन्नुहुन्थ्यो। उहाँले चाहिँ काठमाडौँ गेस्ट हाउस, मार्कोपोलो यताउतामा काम गर्नुभएको थियो, as a guide tour manager काम गर्नुभएको थियो। अनि त्यसपछि अन्त कता कता भयो, अनि म अलिक ठुलो भएँ। मेरो काका जीवन खड्का उहाँ पनि गाइडै हुनुभयो, अनि उहाँले मलाई लग्नुभयो। अब म्युजिकमा त पैसा सैसा छैन, पैसा त चाहियो नि त गर्नुको लागि होइन। त्यो भन्दा म अहिले पनि छैन है, फेरि म पैसा नभएको धनी है म फेरि। अनि त्यो भएपछि काकाले चाहिँ के गर्ने नि, अब कति मान्छेकोमा चाहिँ गाइड भनेर भन्ने हुन्छ कि, गाइड सामान्य भन्नु चाहिँ, तर जब काकाले मलाई लग्नुभयो मैले देखेँ, अर्कै देखेँ, बुवा पनि हुनुहुन्थ्यो। अनि त्यसपछि यसो हेरेको काम सजिलो जस्तो लाग्यो क्या मलाई, सजिलो पनि, आफूलाई त्यस्तो ऊ पनि छैन, केही त्यो प्रेसराइज पनि छैन, 9 to 5 भन्ने पनि हुँदैन होइन, महिनौभरि जोतिनु पर्ने पनि छैन, त्यस्तो खालको मान्छे म अलिकति छैन क्या म पनि। त्यही कारणले गर्दाखेरि 2013मा मैले चाहिँ त्यो ट्रेनिङ गरेको। अनि त्यसपछि अहिलेसम्म पनि पथ प्रदर्शक
पथ प्रदर्शक। अब के भन्छ, टुर गाइड भनेको चाहिँ हाम्रो अनअफिसियल एम्बेसडर्स होइन?
एम्बेसडर, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि अब यो काम पनि कतिको तपाईँलाई चाहिँ मनपर्छ?
एकदम। मलाई त भने नि कुनै काम मलाई कुनै काम हामीभन्दा सानो हुँदैन, त्यो काम जहिले पनि ठुलो हुन्छ। तर के छ भने काम पनि आफूले गर्न सक्ने नसक्ने हुन्छ होइन, आफूले गर्न सक्ने र त्यसमा पनि आफूले त्यसलाई अब इन्जोय गर्ने हुन्छ नि, त्यो जस्तो राम्रो के हो। मैले चाहिँ त्यही छ कि मैले काम पनि गर्न सक्छु, यो काम गर्न नसक्ने होइन, काम गर्न पनि सक्छु। मलाई एकदम मन परेको पनि हो कि त्यसमा भनौँ न एउटा म त सबैलाई भन्छु कि मेरो यो टुर गाइड ट्रेकिङ गाइडहरू हुन्छ नि, तिनीहरूको चाहिँ एउटा सबैभन्दा राम्रो पक्ष के पनि हो भने हामीले यस विभिन्न देशका विभिन्न व्यवसायका विभिन्न मानिसहरूसँग हामीले चाहिँ जान्न सिक्न पाउँछौँ क्या। हामीले त भन्न पायौँ ठिक छ, हामीले भन्छौँ, त्यो बाहेक उनीहरूसँग पनि हामीले जान्न सिक्न पाउँछौँ क्या। भनौँ न कति कुराहरू त अब हामीले त्यो मिडियामा आउने र होइन सोबिजमा आउने र अब रियालिटीमा त धरातलको त अर्को हुन्छ नि त, त्यो धरातलको कुरा पनि उहाँहरू आएपछि त हामीलाई थाहा हुन्छ नि त। अनि त्यो एउटा एकदमै राम्रो पक्ष चाहिँ त्यो हो कि।
यसले टुर गाइडको कामले चाहिँ मलाई लागेको चाहिँ हामीले चाहिँ विदेश नघुमिकन पनि होइन, त्यो विदेशका कति कुराहरू जान्ने, त्यो हाम्रो माइन्ड र कन्सेप्टलाई चाहिँ खोल्ने वातावरण चाहिँ यो पेसाले गर्छ जस्तो लाग्छ।
हो नि, अभियसली तिमी पनि अलिकति पर्यटनमा छोएको छौ होइन।
अनि अब म नि पर्यटन फिल्डमा भएकोले अनि यो काम रमाइलो हो, काम मजाको पनि छ। अनि तपाईँलाई झन् यो फ्रिलान्स गर्नुपर्ने मान्छेहरू, 10 to 5 गर्न नसक्ने मान्छेहरूलाई त।
म चाहिँ फ्रिलान्समा, म त चान्सै छैन त्यो। म सायद पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छु, अलिकति बन्धनमा बाँधिनै सक्दिनँ क्या। अहिले पनि मलाई त्यो अस्ति अस्ति पनि भएको थियो अलिकति, मलाई त्यो घरमै एक ठाउँमा राखिदियो भने नि म त्यो जान्छ कि मेरो दिमाग सिमाग जाने, एङ्जाइटी हुने, यताउता होला जस्तो भएर रिस उठ्ने त्यो हुन्छ नि, त्यो भइहाल्छ। म भनेको बाहिर निस्केर गफ हान्ने यताउता हुन्छ नि एकदम त्यही भयो। अनि मलाई पहिला अलिकति पहिलाको त्यो सेलिब्रिटी लाइफ मलाई मन नपरेको कारण पनि थियो, मलाई एकदमै त्यो सादा जीवन के, मलाई अहिले पनि त्यो गएर बाटोको छेउमा बसेर हुन्छ नि त्यही त्यो 20-25 रुपियाँको चियामै रमाइलो लाग्छ, गफ हान्दै केटाहरूसँग गफ हान्दै
मजा नै त्यसमा छ है।
मजा नै त्यही नै हो कि। अनि मैले अस्ति सोचे पनि थिएँ होइन, अनि लाइफमा गीत हिट भयो, यता गयो, विदेश पनि गयो, आइयो, यताउता गऱ्यो, त्यो जीवनको स्वाद भनेको मिठो स्वाद भनेको त्यही हो क्या, माथि तल दायाँ बायाँ होइन, एउटै ठाउँमा गयो भने त के भएर त्यो ट्रेनको पटरी जस्तो भइहाल्यो नि, बाहिर गयो कि त्यो एक्सिडेन्ट भएर मऱ्यो होइन।
हो। अनि अब तपाईँले जस्तै अब टुरिस्टहरूलाई टुर गराउनुहुन्छ, तपाईँको यहाँ काठमाडौँ भ्यालीमा भएका साइटहरूमध्येमा सबैभन्दा चाहिँ इन्ट्रेस्टिङ लाग्ने ठाउँ चाहिँ कुन हो तपाईँलाई?
यस्तो छ, सबै साइडको आफ्नै विशेषता छ मैले देखेको अनुसार होइन, कोही कल्चरली, कोही रिजनल्ली, अब रिलिजियन होइन। अब त्यसमा पनि मलाई काठमाडौँ दरबार स्क्वायर चाहिँ अलिकति छुट्टै लाग्छ कि, यसमा चाहिँ अलिक धेरै छ जस्तो लाग्छ। हुन त सबैमा छ, भक्तपुरमा पनि छ होइन, तर मलाई चाहिँ काठमाडौँ दरबार स्क्वायर चाहिँ अलिकति हुन्छ नि, जीवित देवी त्यहीँ हुनुहुन्छ होइन। अब जुन काठमाडौँको नाम रह्यो काष्ठमण्डप 12औँ शताब्दी, अझै मैले त के पनि सुन्यो भने त्यो जुन भत्कियो नि, भत्किएपछि यो मलाई त्यति जानकारी छैन, तिमीलाई जानकारी हुनसक्छ। भत्किसकेपछि चाहिँ त्यो बनाउँदाखेरि चाहिँ तल जग हाल्दा चाहिँ मण्डला बनाएको थियो अरे कि,
मण्डला थियो। अनि तपाईँको दुराम युनिभर्सिटीले स्टडी गरेछ।
त्यसले चेक गर्दाखेरि चाहिँ 8th सेन्चुरी होइन, 8thमा पुग्यो भने होइन अझै अगाडि भन्ने मान्यता छ।
यो चाहिँ यो अब त्योभन्दा पनि धेरै अगाडिको हो भन्ने मान्यता छ।
भनेपछि अब काष्ठमण्डप कहिलेको होला त?
रिसर्च पेपर चाहिँ मैले पनि पढ्न पाएको छैन, त्यो रिपोर्ट चाहिँ पढ्न पाएको छैन।
अब त्यो म पढ्नमा चाहिँ एकदम अल्छी जो बरु सुन्ने हो है। अब काठमाडौँ भनौँ न। अनि अर्को कुरा के छ नि, अब विभिन्न राजाहरूले यहाँबाट पनि उ गरे होइन, अब जीवित देवीको कुरा भयो है, तलेजुको पनि अब त्यत्रो 108 बलि दिनेछ, इन्द्र जात्रा भयो होइन, सेतो मच्छिन्द्रनाथदेखि लिएर सबै अब हरेक कुरा चाहिँ काठमाडौँमा अलिकति छ जस्तो लाग्छ। किनभने अर्को डाउन टाउन हेर्ने हो भने नि नेपालकै अब हामी त एउटा कुरा यो त म के थियो भने हामी पनि बच्चा हुँदा काठमाडौँ भए पनि मेरो कलङ्की सिचोटारो घर होइन, त्यतिखेर सहर जाने भनेको चाहिँ यो असन इन्द्रचोक न्यु रोड हो क्या, हाम्रो लागि पनि सहर कि, अहिले पनि त्यही नै हो क्या।
कोर एरियाले त एउटा राम्रै हाम्रो के भन्छ सबैको मन मस्तिष्कमा चाहिँ जानुपर्ने र पुग्नुपर्ने ठाउँ आजभोलि पनि घुम्न जाने भने कहाँ जाने, बसन्तपुर जाउँ न भन्ने त हो नि।
त्यही त हो नि। सुन न, जब तिहार आउँछ नि, तिहारको जुन त्यो अब काग पञ्चमी के काग होइन, काग तिहार, अनि त्यसपछि ऊ आउँछ नि।
कुकुर तिहार।
अब त्यो लक्ष्मी पूजाको एक दिन अगाडि सबभन्दा धेरै भिड हुने ठाउँ कुन थाहा छ? असन के। अहिले पनि त्यो तिहारको सामान माल सामान किन्नको लागि हाम्रो दिमागमा होइन जति पनि रिचुअल्सको कुराहरू छ नि, असनमा गयो भने चाहिँ पाउँछ है त्यस्तो भन्ने हुन्छ कि।
पूजाको सामान किन्नु पऱ्यो भने असम जानु पऱ्यो कि मरु जानु पऱ्यो होइन, अनि त्यहाँभन्दा अन्त पाइँदै पाइँदैन जस्तो नै हुन्छ।
असन यो मरु सबै त्यही नै छ कि। अब हाम्रो दिमागमै त्यही हालिदिएर हो कि के हो, हामी त्यसरी नै ऊ हो कि सहर भनेकै जस्तो लाग्छ। अनि बसन्तपुरको एउटा के छ भने काष्ठकला पनि एकदमै राम्रो छ भनौँ। बसन्तपुर चाहिँ कस्तो भयो भने मैले देखेको अनुसारै त्यो अब यो भक्तपुर अलिकति पुरानो भयो होइन, अझै पुरानो भयो। पाटनलाई चाहिँ अलिकति नयाँ भनिन्छ, अनि बसन्तपुरलाई चाहिँ बिचको भन्छ कि। अनि त्यही भएर त्यसमा काष्ठकला पनि अर्को जो मूर्तिकलादेखि लिएर होइन, अब त्यहाँभित्र भएको त्यो कालिया दमनको भनौँ त्यो एकदमै उत्कृष्ट मानिन्छ त्यहाँ होइन।
मूर्तिकला पनि।
अब विभिन्न कुराहरू छ, त्यही भएर मलाई अलिकति बसन्तपुर चाहिँ राम्रो लाग्छ होइन।
अनि तपाईँलाई हाम्रो चाडपर्वमा चाहिँ सबैभन्दा राम्रो कुन लाग्छ?
चाडपर्वमा कुन भन्ने यार,
यहाँ काठमाडौँमा मनाउने चाडपर्वमा भनौँ न।
अब मलाई त सिथी नखुवा लाग्छ यार अहिले आएर चाहिँ, किनभने म त्यसमा जन्मेको थिएँ होइन। भोटे जात्रा होइन, सिथी नख होइन। सबैभन्दा राम्रो लाग्ने चाहिँ चाडपर्व, जसले जे भने पनि होइन राम्रो भनेको चाहिँ तिहारै हो कि।
त्यो हावामा पनि अर्कै स्मेल आउँछ क्या है,
सोच न, तिहार भनेको तिहार, जसले पनि तिहार मनाउँदै नमनाएको मान्छे घरमा भित्र बस्छ नि, कहाँ कहाँबाट त्यो उडेर आएर हुन्छ नि। अझै अहिले चाहिँ अहिले त अझै त्यो जुन कम भयो, पहिला पहिला त के भने हामीले दियो नै बाल्थ्यो नि त, त्यो दियोले नै अर्कै हुन्थ्यो कि।
तिहारको बास्ना आउँछ। दियो त्यो फुल हुन्छ नि होइन, अनि त्यो दुइटाको त्यो
फुल हेर न अब झिलिमिली झिल्ला हुने भयो तिहार अनि अर्कै
गन्ध मिक्स भइसकेपछि त्यो यस्तो खतरा एउटा स्मेल आउँछ हुन्छ नि होइन। अनि त्यो स्मेल अरू बेलामा कहिले पनि पाउनु पनि सक्दैन क्या, त्यो तिहारको बेला मात्र आउँछ जस्तो मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ कि।
हो नि। अनि तिहार भनेको यस्तो हो कि सायद संसारमै एउटै मात्र होला जुनमा चाहिँ दिदी बहिनीले दिदीभाइले चाहिँ एकअर्कालाई उ गर्ने होइन। अनि नेवारको म पूजा भयो संसारकै, सायद त्यो पनि तिहारकै बेलामा पर्छ होइन। तिहार चाहिँ छोटो तर मिठो एकदमै राम्रो के। दसैँ राम्रो हो, दसैँमा चाहिँ दसैँ चाहिँ किन मनपर्छ भने काठमाडौँ खाली हुन्छ होइन। दसैँमा एटलिस्ट जे भए पनि काठमाडौँ खाली हुन्छ, काठमाडौँमा सास फेर्न फुर्सद पाइन्छ, हामीले पनि पाउँछ, काठमाडौँले सास फेर्छ।
काठमाडौँलाई नि अलिअलि सास फेर्न पाउँछ। ठिक हो। अनि अब यस्तै यस्तै कुरा गर्ने बेलामा अब दाइ अहिले टुर गरेर हिँडिरहनुहुन्छ होइन, अनि टुर गरेर ठाउँ यस्तो पुरातात्विक ठाउँमा गएर कन्सर्टमा गीत गाउने अवसर पाउनु भएको छ कि छैन?
यस्तो छ, टुर गाइडमा लागिसकेपछि मैले त्यस्तो ठाउँमा चाहिँ गरेको छैन, तर पहिला चाहिँ बसन्तपुरमा गरेँ एकपल्ट गर्नुभयो।
बसन्तपुरमा गर्नुभयो।
अहिले त त्यहाँ बन्द पनि भइसक्यो सायद, त्यहाँ त्यस्तो टुर पनि गरेर
अब यता त्यहाँ बन्द गर्नु
चान्स पाइयो जे होस् त्यहाँ गर्नुपर्ने एउटा ठुलो सपना थियो।
त्यो पनि राम्रै चान्स हो भनौँ, अब पाइँदैन कसैले।
त्यसमा त फेरि मैले बसन्तपुरमा दुईचोटि गरेँ। एकचोटि चाहिँ मेरो गीत आउनु हिट हुनुभन्दा अगाडि नै हाई स्कुलमा हुँदाखेरि 11मा हुँदाखेरि चाहिँ एउटा त्यो इन्टर कलेज ब्यान्ड कम्पिटिसन जस्तो भएको थियो, त्यतिखेर पनि गाएको थिएँ होइन।
ए त्यसपछि दुईचोटि गाउनु पाउनुभयो बसन्तपुरमा।
पछि हिट भएपछि नै एकपल्ट गाउने मौका पाएँ।
अब त जति हिट भए पनि जति जे गरे पनि बसन्तपुरमा गएर गाउनु पाइएन अब चाहिँ।
अस्ति एउटा प्रोग्राम भएको थियो भन्ने सुनेको थिएँ, त्यो चाहिँ मलाई अलिकति मनमा चसक्क परेको थियो। त्यो चाहिँ कहाँ भने बसन्तपुरकै भित्रै, म पनि त्यो गेस्ट लिएर गइरहेको थिएँ, अनि भित्र त्यो मेचहरू राखेर बसिरहेको थिएँ लोहा चोकमा।
लौचोकमा।
अब त्यो चाहिँ अलिकति मन चिसिको भयो त्यतिखेर, त्यो ठाउँमा हुन्छ नि, त्यो ठाउँमा त्यो त्यस्तो देख्दाखेरि चाहिँ।
अब बिस्तारै पहिला पहिला चाहिँ हामीलाई थाहा नभएर हो होइन, कति कुरा त हामीले बुझेकै थिएनौँ भनौँ न। अब हाम्रोमा त्यो हामीलाई ज्ञान पनि थिएन। अब हामी फेरि नेपालीहरू चाहिँ कस्तो भने त्यो एउटा बुढापाकाले भन्ने भनाइ छ क्या, माल पाएर चाल नपाएको मान्छे भन्छौँ नि, हामी त्यही नै हो क्या।
अब म यसको उदाहरण दिउँ, म चाहिँ त्यो विदेशीहरूलाई पनि भन्छु कि हाम्रो देशलाई चाहिँ उनीहरूले कसरी हेरेछ, डक्टर स्ट्रेन्ज हेर न, त्यो त हाम्रै यहाँ नेपालमा आएर चाहिँ उसले चाहिँ त्यो सबै शक्तिहरू पाएको हो नि त होइन त।
कर्म त आज यहीँ छ।
टाइमसँग खेलिन्छ, टाइम भनेको विश्व सबैभन्दा बलियो कुरा भनेकै समय होइन। अनि ल हेर त,
त्यही त अब हामीले नै नबुझेको जस्तो लाग्छ कति कुराहरू त अब यो।
हामीले देखाउनु नसकेको कुराहरू उनीहरूले चाहिँ त्यो देखाउँदा फेरि उनीहरूले देखाउँदा अर्कै देख्ने कि
उनीहरूको सिप पनि त्यस्तै अनि त्यो क्षमता पनि त्यस्तै भनौँ होइन, अनि त्यो सिप र क्षमताले गरेर नै होला।
है।
अब हाम्रोमा यही त हो नि, अब त्यो हामी सङ्ख्याले पनि सानो छौँ, देश सानो छ हाम्रो हुन्छ नि होइन।
सङ्ख्याले त सानो नबनाऊ यार, धेरै पैसा यार।
यो काठमाडौँ बसेर हो कि धेरै लागेको।
दाइलाई यत्रो विदेशी पाहुनाहरूलाई घुमाइरहनुहुन्छ होइन, अनि त्यो घुमाइरहने बेलामा चाहिँ मनमा एकदम खड्किने कुरा चाहिँ के हो?
सबैभन्दा खड्किने चाहिँ जुन काठमाडौँ बिगार्दै नि होइन, जुन हिसाबले काठमाडौँ आफैमा एकदमै राम्रो ठाउँ हो क्या। हामी त्यो वातावरणदेखि लिएर भनौँ होइन, यहाँको हावा पानी माटो सबै कुरा चाहिँ एकदमै राम्रो, अब उचाइ एलिभेसन भनौँ न, सबै कुरा राम्रो हो। जुन हिसाबले बिगार्दै नि त्यो चाहिँ एकदमै चित्त दुख्छ क्या। अनि त्यसमा पनि सबैभन्दा चित्त दुखेको चाहिँ मलाई खोला नाला देखेर कि, जुन खोलाहरू हुन्छ नि, अब ल ठिक छ कहीँ पनि नजाउँ होइन, अब यो विष्णुमती अब यस्तो थियो कि हाम्रो पालामा भनौँ न, तिमी हामी भने त यस्तो गोल्डन जेनेरेसन हो कि जसले चाहिँ पौडी सिक्नको लागि स्विमिङ पुलमा पैसा तिरेर जानु पर्दैन कि, हामी गएर त्यो पाक्दुम सिकेको क्या पहिला गएर होइन, त्यो उसमा खोलामा सिकेको हो कि, माछा पनि खोलामै मारेको हो कि, सानो पोखरीमै मारेको हो कि।
खोलामा सिक्यो।
अब त्यो त चान्सै छैन अहिले। अब सबैभन्दा चित्त दुखेको कुरा अब पशुपति लग्यो होइन, अब अलिकति त्यो जसले शासन गरिरहनु भएको छ शासकहरूले पनि अलिकति सुनिदियो हुन्थ्यो, अब हाम्रो कुरा पुग्छ पुग्दैन थाहा छैन, त्यो पनि पुग्यो भने। अब पशुपतिमा जब कि ब्रह्मनालमा हामीले जब लास राख्छौँ नि, हाम्रो आफन्तको राख्छौँ नि, त्यतिखेर चाहिँ प्रायः जसो हात धुने मुख धुने र यो हातखुट्टा धुने र मुख धुनै पर्छ। त्यो धुँदा चाहिँ बागमतीको पानीले धुने हो कि, तर बागमतीमा पानी बग्दैन कि। अब अहिलेको जुन शासकहरू छ उहाँलाई त्यति पनि थाहा छैन कि पछि गएर उहाँलाई पनि त्यहीँको त्यो ढलले नै मुख धुनुपर्छ भनेर कि होइन, सकेसम्म त्यति त सोच्दै हुन्थ्यो नि। अब फेरि खोला नाला मैले कति विदेशीहरूलाई पनि सोध्छु कि उनीहरूको हाम्रो अहिले भन्ला हाम्रो धेरै घर बनाएको छ जनसङ्ख्या, हामीभन्दा त सय दसौँ गुणा होइन पाँचौँ गुणा जनसङ्ख्या भएको घरहरू भएकोमा खोला हुन्छ उनीहरूको होइन, देशमा उनीहरूको सिटीमा भनौँ, तर पनि खोला नाला त सफै हुन्छ, पानी नै हुन्छ होइन। उहाँ गर्न नसक्ने यहाँ चाहिँ गर्न नसक्ने के त के। अब सबभन्दा चित्त दुखेको कुरा चाहिँ त्यो हो कि। अनि किनभने खोला नाला भइसकेपछि खोला नालाले एउटा के छ भने हाम्रो मानव सभ्यता भनेकै खोलाकै छेउमा हो कि, पानीकै छेउमा हो कि। जब काठमाडौँमा पनि मान्छे जब बस्यो नि, अब हामीले जुन इतिहास हेर्दाखेरि काठमाडौँमा जुन काठमाडौँको जुन तल बस्यो नि त्यो होइन कि, त्योभन्दा अगाडि चाहिँ काठमाडौँको त्यो छेउछेउमा डाँडाकाँडा हुन्छ नि, जस्तै पनौती, साँगा, थानकोट यस्तो यस्तोमा मान्छे बस्थे अरे। किन भन्दाखेरि चाहिँ त्यो तलाउ थियो, तलाउको छेउमा पानी भएपछि सक्यो होइन। अनि त्यसपछि पनि बागमती सभ्यता भन्ने आयो, विष्णुमती सभ्यता भयो होइन। जुन चाहिँ खोला हामी जहिले पनि हेरौँ होइन, जति पनि सहरहरू छ विकसित भएको छ त्यसको छेउमा खोला हुन्छ हुन्छ कि। त्यो हुँदाहुँदै पनि हाम्रो भएको खोलालाई पनि
बिगार बगार पारेर फोहोर बनाएर दुनियाँ मान्छे आउने बेलामा यसो घुमाउने बेलामा पनि देखाउने बेलामा पनि बेइज्जतै लाग्ने, यसो अन्त हेर्दै हुन्थ्यो जस्तो लाग्ने हुन्छ है।
त्यो त चित्तै दुख्छ अभियसली। खोला भन्नै मलाई त उनीहरूले त सिधै ड्रेनेज भनिदिन्छ नि होइन, कत्रो ठुलो ड्रेनेज सिस्टम यार तिमीहरूको भनिदिन्छ नि। अब कोही कोहीले त्यस्तो पनि भनिदिन्छ होइन, सटायर भनौँ न, सार्काजम। अनि अर्को अब पानीमा हाम्रो मात्र सभ्यता होइन क्या, त्यहाँ विभिन्न प्रजातिका पानीका जलचरहरू हुन्छन् होइन, सिमसार क्षेत्र भयो नि त्यो त। अब कति चराहरू आउने हुन्छ, त्यो छैन क्या काठमाडौँमा त अहिले चान्सै छैन भनौँ न। अनि एउटा कुरा मैले के पनि भन्न चाहेँ भनेदेखि अहिले जति अब मैले त मेरो घरमा राखेको छ होइन, कतिलाई के जस्तो लाग्छ त्यो भङ्गेरा हुन्छ नि, त्यो मैले चाहिँ त्यो भङ्गेरा बसोस् भने विशेष गरी मैले नयाँ घर बनाउँदाखेरि चाहिँ मेरो घरको पछाडिको भागमा चाहिँ सानो सानो प्वाल राख्दैछु कि। अनि हामीले चाहिँ एउटा कुरा के पनि सोच्नुपर्छ भने चराहरू होइन, अब हामीले त्यो ट्रेनिङ गर्दाखेरि गाइडमा चराहरू भन्दैमा सबै रुखमा गुड बनाउनु हुँदैन कि, चराहरूको पनि आफ्नो कला हुन्छ, कहाँ बस्ने के हुन्छ त्यो हुन्छ। भङ्गेरा चाहिँ दुलोमा बस्ने हो कि, पहिला पहिला घरहरूमा चाहिँ दुलोहरू हुन्थ्यो, भङ्गेरा हुन्थ्यो। अब अहिले हेर्नु भङ्गेरा पाउनु पनि कस्तो गाह्रो हुन्छ, बिचरा भङ्गेराहरू पाइपभित्र होइन कस्तो कस्तो ठाउँमा बस्यो भने त्यो चाहिँ सेफ हुँदैन कि। त्यसमा चाहिँ कौवाले गएर चुच्चो छिराएर बच्चा खाइदिने, अन्डा खाइदिने त्यस्तो हुन्छ। त्यही भएर हुन्छ भने चाहिँ घर बनाउँदा सानो सानो प्वाल चाहिँ 10-15वटा चाहिँ सानो राखेको हुन्छ, त्यसले भङ्गेराले फोहोर पनि गर्दैन, केही पनि गर्ने होइन। तर के हुन्छ नि बिहान बिहान त योलाई चाहिँ बिहान चाहिँ के हुन्छ नि मेरो घरमा चाहिँ बिहान उठ्दाखेरि चाहिँ चराचुरुङ्गीको आवाज चाहिँ सुनिन्छ मेरो घरमा।
हाम्रोमा पनि त्यो चाहिँ एकदम
मलाई थाहा छ तिम्रो फ्यामिली पनि एकदम त्यो एनिमल हुन्छ नि, चराचुरुङ्गी त्यो वातावरणलाई हेर्ने, त्यही भएर त मन मिल्छ।
सिस्टमाइज छ हाम्रोमा त। हाम्रो घरमा अब दाइलाई भन्दाखेरि एक सिता पनि खाना खेर जाँदैन क्या।
जाँदैन जाँदैन, मेरो घरमा पनि जाँदैन नि भाइ, मेरो पुग्दैन अझै कहिलेकाहीँ त पुग्दैन, तर खेर जाँदैन।
पुग्दैन, बरु पुग्दैन हुन्छ नि होइन। सबै चरा बिहान बाहिर निस्किसकेपछि भनेको त्यो कौवा पनि हातमै बस्न आउने हो, परेवा पनि हातमै बस्न आउने। परेवा त अझ दादा दुई तिनजना डनहरू छ हाम्रोमा परेवा।
मेरोमा चाहिँ कौवा, मेरोमा चाहिँ घरको ठ्याक्क अगाडि त्यो धुपीको बोट छ, अग्लो छ। अनि त्यहाँ चाहिँ हरेक वर्ष चाहिँ होइन, मैले एक दुईवटा त भिडियो पनि पोस्ट गरेको थिएँ। हरेक वर्ष परेवाले फुल पारेर अन्डा पारेर त्यहाँबाट बच्चा जन्माउँछ परेवाले कौवाले।
कौवाले।
अनि मैले सुनेको हो कि थाहा छैन, कौवाले चाहिँ एकपल्ट मात्र बच्चा उ गर्छ अरे कि ओर्लछ भन्छन् कि लाइफमै। त्यही भएर परेवाको कौवाको बच्चालाई त्यस्तो गर्नु हुँदैन यताउता भन्छन् होइन। अनि त्यो छ। अनि मेरो घरमा पनि त्यो नयाँ केही कुरा आयो भने सबभन्दा पहिला कराउने कौवा हुन्छ, कुकुर त पछि हो।
हाम्रो नि कौवा त्यो बाहिर बिचरा मेरो बच्चाहरू त्यो खाना लिएर कौसीमा गयो भने पनि तिनीहरूलाई आनन्दले शान्तिले खानै दिँदैन।
त्यही त रमाइलो नि त भने नि मैले मेरो घरमा अहिले पनि बिहान उठ्दाखेरि चाहिँ चराहरूको सुन्ने, चराचुरुङ्गीको चिरबिरे सुन्ने हो, त्यो प्वाँ प्वाँ पुपुले होइन।
अनि हाम्रोतिर त यहाँतिर त भँगेरा पनि सुन्छ, हाम्रो त अर्केस्ट्रै चल्छ राति 2:30-3 बजेबाट अर्केस्ट्रा सुरु हुन्छ।
हो उनीहरूको
अनि सुरु सुरुमा त यहाँ बस्ने बेलामा पनि मलाई त फेरि त्यो सानो सानो चिजले निन्द्रा नलाग्ने। अनि ए बा कति फुर्सद भयो, 2:30 बजी 3 बजीदेखि अर्केस्ट्रा सुरु गरिदिन्छ भँगेराले। अनि त्यो भँगेराको अर्केस्ट्रा सुरु भएपछि कागको अर्केस्ट्रा छुट्टै हुन्छ होइन।
परेवाको हुन्छ हो। तर यस्तो छ फेरि चराहरूको तिमीलाई थाहा छ, त्यो सुत्ने टाइम चाहिँ ठ्याक्कै हुन्छ साँझ। उनीहरू त्यतिखेर चाहिँ त्यो सुत्ने बेलामा हुन्छ नि, तिमीले झ्याप्पै गुडबाट समाते पनि थाहा नै हुँदैन कि, जस्तै कुखुरा हुन्छ नि यस्तो चराचुरुङ्गी, उनीहरू चाहिँ एकदमै टाइमिङ हो क्या, हामी मात्र बिगाऱ्यो कि
हामी चाहिँ अल्छी भएर गएको।
उनीहरूसँगै। पहिला पहिला मान्छेहरू त 3:30 4 बजी उठ्ने थियो नि उनीहरूसँगै होइन। त्यही हो, त्यही भएर खोलामा पनि हुन्छ नि। अब पहिला मलाई थाहा छ मेरो घर अगाडि अहिले पनि पोखरी छ होइन, अब सायद बनाउँछन् होला भन्छ होला। हामी पोखरीमा जाँदाखेरि चाहिँ त्यो चाहिँ पृथ्वीनारायण शाहले बनाएको भन्छ कि त्यो पोखरी। त्यहाँ पोखरीमा जाँदा बकुलाहरू आउँथ्यो होइन, अनि त्यो किङफिसर पनि देखेको थिएँ। अब अहिले चान्सै छैन कि।
तपाईँको दाइ मैले अब जस्तै यहाँ म त विष्णुमती खोला मेरो नजिकै छ होइन।
हो नि,
अनि विष्णुमतीमा हामी खेल्न गएको मलाई सबै याद छ क्या। अनि हामी दसैँको बेला चाहिँ के गर्ने भने अब पहिला जस्तो अहिले जस्तो हामीले त्यो बाटोमा किन्न जाने होइन, त्यो बालुवा त्यो किन्न जाने होइन, अनि हामी खोलामा जान्थ्यौँ होइन।
हो नि,
अनि मेरो एकदम खतरा इन्सिडेन्ट छ क्या दाइ। अनि म जहिले पनि इयरली मेरो काम चाहिँ छोराको काम दसैँ जमरा हाल्नुभन्दा अगाडि होइन म त्यो माटो बालुवा खोजेर लिएर आउने।
माटो माटो हो,
अनि खोज्न गयो, अनि म यहीँ यो कङ्गा अजिमाको तलपट्टि, अनि त्यहाँ अलिक होचो छ नि त, यहाँ हाम्रो त अलिक ठुलो थियो, अनि उतापट्टि अलिक होचो छ।
ठुलो
अनि होचो ठाउँमा गएर चाहिँ म त्यो बेलामा 7 क्लासमा थिएँ होला सायद। अनि जहिले त्यहीँ गएर बालुवा निकाल्थेँ मैले होइन। अनि त्यो बेला चाहिँ यसो है टक्क गएँ, अनि यस्तो गरेर हात हालेँ होइन, अनि बालुवा यसरी निकालेँ होइन, यति लामो गुको डल्लो र बालुवा हातमा पऱ्यो कि।
सिट
त्यसपछिबाट म अनि खोलामा जानु छोडेको हो कि। अनि त्यो यति ठुलो थियो कि, यति ठुलो थियो कि होइन, म कहिले बिर्सिँदैन कि। अनि हाम्रो खोलाको अवस्थै त्यस्तो भयो हुन्छ नि होइन। अब त्यो खोलामा पछि पछि हुँदै जाँदा भनौँ न तपाईँको यो 4-5 क्लासमा खेल्न जाने बेलामा बिस्तारै बिस्तारै खोलामा खेलेर गएको, घरमा कसरी थाहा पाउने भन्दाखेरि खटेर आउँथ्यो।
खटेर आउँथ्यो हो नि
अब त्यही अब हामीले चाहिँ यो जस पर्यटकहरूलाई देखाउनलाई अनि आफैले पनि हेर्नलाई होइन, आँखालाई पनि राम्रो।
होइन। हामीले त अझै पनि पर्यटकहरू हुन्छ नि, हामीसँग चाहिँ उनीहरू घुम्न पाउनु भनेको राम्रै हो क्या। हामी पछिको जेनेरेसनले त बागमती कस्तो थियो भन्नै सक्दैन कि, उनीहरूले त यही देखा हुन्छ बागमती। हामी मैले देखि यो के अरे यो देखेदेखि फोहोर हो अहिले पनि यस्तो हो भन्ने हुन्छ कि।
देखे देखेदेखि गनाउँथ्यो, अहिले पनि गनाउँछ।
अब के गरी ल चेन्ज भयो होइन, भयो भने चाहिँ हो हाम्रो पालामा एकदम ऊ थियो, बच्चा हुँदाखेरि चाहिँ गनाउँथ्यो, यस्तो ढल्थ्यो, अहिले चाहिँ राम्रो भयो भन्ने भयो भने चाहिँ अर्कै कुरा हो, नभए चाहिँ त्यही हो जे देखेँ त्यही हो भन्ने हुन्थ्यो कि। तिमीले भनेको कुरा एकदम ठिक हो नि।
अँ हुन त।
अहिले हेर नि त्यो नागपञ्चमीको थाहा छ है, अब अहिले त के सिस्टम आइसकेको छ भने होइन, त्यो फोटोहरू बेच्न राख्छ नि त, फोटो बेच्न जाँदाखेरि चाहिँ गोबर फ्री रे कि, मान्छेलाई गोबरै छैन अब, त्यो गोबरले टाँस्नुपर्छ नि त गाईको
गोबरको कुरा गरेर मलाई एउटा स्टोरी याद आयो क्या। मैले एकजना भाइ भेटेको थिएँ कि, अनि त्यसलाई आजभन्दा यो 9-10 वर्ष अगाडिको कुरा होला क्या। अनि काठमाडौँ आयो होइन, अब काठमाडौँ आइसकेपछि उसले अब काठमाडौँको सपना हुन्छ नि त,
मेट्रो।
अनि काठमाडौँ आयो, अनि आएको 2 दिनमा उसको सपना टुट्यो अरे क्या। कसरी टुट्यो भनेर भन्दाखेरि आएको 2 दिनमा नागपञ्चमी थियो अरे होइन, अनि यहीँ बसन्तपुरमा आयो अरे, अनि त्यो नागको फोटो किन्न आयो अरे, गोबर खोजेर कहाँ कहाँ गोबर खोजेर भेटेन अरे क्या।
अँ
अनि त्यसपछि त्यहाँ त गोबर बेचिरहेछ। काठमाडौँको मान्छेले त गोबर जाबो त किन्नु पर्ने रहेछ। अनि के हो यो काठमाडौँ भनेको?
हो नि, ल हेर, हो नि, गोबर पनि किन्नुपर्ने हुन्छ, एकदमै सही हो, सही हो यो कुरा।
होइन त, हाम्रो रियालिटी अब त्यही हो नि त, गोबर पनि किन्नुपर्छ अहिले त।
गोबर किन्नुपर्छ, गौमुत किन्नुपर्छ।
अनि
अब मेरो घरतिर चाहिँ छ होइन, अलिकति हामी भयो, तर सहरमा चाहिँ गोबर किन्नै पर्छ। आइसक्यो। म अचम्म माने क्या, मान्छे पनि अहिले त्यो बेच्न हुँदाखेरि हुन्छ नि, अब त्यो यो किन्दाखेरि यो फ्री भन्छ, मान्छेले त्यहाँ जाने कि अरू त त्यहाँ गोबरै छैन,
कहाँबाट ल्याउने?
कहाँबाट किन्ने।
ठिक छ दाइ, अब हाम्रो कार्यक्रमको पडकास्टको एउटा सेगमेन्ट छ ब्रेक टाइम ब्यान्टर्स भनेर। अनि अब ब्रेक टाइम ब्यान्टर्स चाहिँ ऱ्यापिड फायर राउन्ड जस्तै हो होइन, त्यसमा विदेशको जस्तै अनि त्यस्तो त्यस्तो नन कन्ट्रोभर्सियल, अनि त्यो पिउन नि नपर्ने होइन, अनि कन्ट्रोभर्सीमा नि नपर्ने।
त्यो विदेशको जस्तो त होइन नि, ऱ्यापिड पुरा कन्ट्रोभर्सीमा राख्ने यता। ठिक छ, ठिक छ,
ल अब ब्रेक टाइम ब्यान्टर्समा सबैलाई स्वागत गर्न चाहन्छु। आज ब्रेक टाइम ब्यान्टर्सको हाम्रो गेस्ट हुनुहुन्छ शिरीष खड्का। अनि शिरीष दाईलाई ब्रेक टाइम ब्यान्टर्समा धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
Your mind, let's take a pause, feel the vibe. Break time sessions, it's live.
अब ब्रेक टाइम ब्यान्टर्स चाहिँ हाम्रो ऱ्यापिड फायर राउन्ड हो। तपाईँलाई 4-5वटा क्वेसनहरू छ होइन, अनि यसको बारेमा दाइले खटाखट खटाखट एन्सर दिनु होला है त। ल तपाईँलाई अब पहिलो प्रश्नबाट सुरु गर्छु है त।
हुन्छ,
तपाईँको गीत तपाईँको जीवनलाई चाहिँ एउटा गीतले होइन एक्सप्लेन गर्छ भने त्यो गीत कुन हो?
अब यस्तो छ, मेरो साङ्गीतिक यात्रालाई एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ नारायण गोपालज्यूको पर्खी बसेँ, किनभने त्यो गीत सुनेर नै मैले चाहिँ सङ्गीत के हो भन्ने थाहा पाएँ होइन। अनि त्यसपछि अब मेरो आफ्नो गीतहरूलाई चाहिँ चिहानकी परी जसले चाहिँ मलाई चिनायो होइन। अब अहिले आएर चाहिँ अहिले जुन म जुन अवस्थामा छु नि, त्यसमा चाहिँ भक्तराज आचार्यको हजार सपनाहरूको माया लागेर आउँछ।
कति
त्यो गीत अहिले सुन्दाखेरि चाहिँ ठ्याक्क अहिले मिलिरहेछ है मसँग, मेरो अहिलेको जुन परिस्थितिसँग चाहिँ मिलिरहेछ।
अनि गीतको अर्को स्पेसियालिटी नि त्यो पनि हो नि त, के भन्छ, कुनै गीत परिस्थितिसँग मिल्छ, कुनै गीत माहौलसँग मिल्छ क्या, मलाई चाहिँ लागेको है।
एकदमै त्यो नै हो कि।
अब अर्को क्वेसन, तपाईँले गाइडिङ गर्दाखेरि चाहिँ पर्यटकहरूलाई गीत गाएर सुनाउनु भएको छ त कहिले?
मैले सुनाएको छु एक दुईपल्ट,
एक दुईपल्ट सुनाउनु भएको छ?
तर धेरै जस्तो चाहिँ म गाएको हो, मैले गीत गाएको छु भनेर चाहिँ कहिले पनि भन्दिनँ म होइन। सायद मैले 95-97% चाहिँ भन्दै भन्दिनँ कि, अनि कसैले आएर भन्दै भने चाहिँ हो भन्छु होइन। तर कहिलेकाहीँ त्यस्तै परेर चाहिँ ल माहौलमा चाहिँ गीत गाउनु पऱ्यो भने चाहिँ एक दुईपल्ट गाएको होला, मलाई याद छ, एक दुईपल्ट मात्र हो, त्यस्तो धेरै गाएको छैन मैले।
एक दुईपल्ट मात्रै हो है। ठिक छ। अनि त्यसपछि अर्को क्वेसन, गीत सङ्गीत क्षेत्र र तपाईँको गाइडिङमा होइन, कुन चाहिँ पेसामा चाहिँ धेरै तनाव हुन्छ त?
तनाव त स्ट्रेस हामीले कसरी लिन्छौँ होइन, तनाव त्यसमा हो।
स्ट्रेसको कुरा।
अब अहिले चाहिँ मलाई आएर गायकमै छ, साङ्गीतिक क्षेत्रमा तनाव छ, किनभने पहिला साङ्गीतिक क्षेत्रमा थिएन होइन, अब भइसकेको थियो, अनि गाइडलाइनमा आएँ होइन, पर्यटन क्षेत्रमा आउँदाखेरि चाहिँ अब त्यो कसरी आफूले आफूलाई गर्ने, जान्ने, सिक्ने यताउता भन्दा तनाव थियो। अब त्यो सिकिसकेँ, भइसक्यो, 12-13 वर्ष भइसक्यो होइन। अनि त्यही भएर त्यसमा छैन। अब अहिले चाहिँ यसमा तनाव, अहिले मेरो लागि अहिले हेर्ने हो भने चाहिँ सङ्गीतमै तनाव छ। अहिले अलिकति धेरै हेर्ने चाहिँ सङ्गीतमै हो तनाव भनेको चाहिँ, किनभने सङ्गीतलाई सकिँदै सकिँदैन क्या भाइ, चान्सै छैन, त्यो खाल्टो हो कि, जति खन्दै गयो ठुलो हुँदै जान्छ।
यो के भन्छ, इच्छा र रहरको बिचको त्यो ग्रे लाइन एउटा हुन्छ नि, त्यही नै हो जस्तो लाग्छ।
त्यही नै हो।
अनि अब अर्को क्वेसन, तपाईँलाई चाहिँ अब आउने अब फ्युचरमा चाहिँ तपाईँलाई मैले दुईवटा प्लेटफर्ममध्ये एउटा प्लेटफर्म छान्नुहोस्, डिजिटल प्लेटफर्म, कि युट्युब कि टिकटक भन्नु भन्यो भने तपाईँले कुन भन्नुहुन्छ?
म अब ओल्ड,
तपाईँको गीतको लागि, तपाईँको पछि फ्युचर गीतहरूको लागि।
म चाहिँ अब हिट हुनु छ भने चाहिँ टिकटकै हो अहिले चाहिँ होइन। अब तर मलाई चाहिँ युट्युबै ठिक जस्तो लाग्छ, तर अझै भने चाहिँ मलाई दुइटै पनि ठिक लाग्दैन कि भन्यो भने त साँच्चै हो। म चाहिँ त्यो ओल्ड स्कुलमै हो कि। मलाई अहिले पनि के हुन्छ नि, अब हुन त हामीले पनि गरेछौँ होइन, गीत भनेको ओन पनि गर्नुपर्ने रहेछ कि त्यो गीत गाउनुले। जुन मलाई अहिले पनि याद छ, मैले नवीन के भट्टराईको गीत क्यासेट किनेर कि त्यतिखेर बच्चा हुँदाखेरि सुन्दा क्या, त्यो किनेर सुन्दाखेरि वाह भन्नुहुन्थ्यो कि भाइ, हुन्छ नि। जस्तै हामीले त्यो डाउनलोड गरेर हेरेर मुभी हुन्छ नि, त्यो मुभी र पैसा तिरेर फिल्ममा गएर हेरेर मुभीमा के फरक पर्छ नि। त्यो फिल्म नराम्रो भयो भने हामीले यो नराम्रो छ यार, क्या झुर फिल्म बनायो यार भन्न त पाएँ नि, राम्रो छ नि ओ यार यस्तो यस्तो फिल्म मैले चाहिँ हेर्न पाएँ भन्ने हुन्छ नि।
पायो पायो पायो।
त्यस्तै नै हो कि अब म चाहिँ के अब अहिले त किन्न पनि अब प्लेटफर्महरूमा किन्न पाउँछ होइन, जे भए पनि छ। युट्युबमा पनि सर्टेन पैसा त आउँछ होइन, टिकटकबाट आउँछ आउँदैन थाहा छैन, मैले अहिलेसम्म चाहिँ भर्खर भर्खर टिकटकमा आएछु होइन। अब अहिले हिट हुन चाहिँ टिकटक पनि चलाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो।
अब अहिलेको नयाँ नयाँ ट्रेन्ड त्यही नै हो, नयाँ ट्रेन्ड त्यही नै हो।
त्यो समयअनुसार चाहिँ अहिले ट्रेन्ड चाहिँ टिकटक रहेछ।
ल ठिक छ ल दाइ, अब यति गर्दै हाम्रो ब्रेक टाइम ब्यान्टर्सलाई चाहिँ यहीँ नै एन्ड गरौँ।
हजुर,
अनि त्यसपछि अब हामी प्रोग्रामको एन्ड एन्डमा पुगेका छौँ। अब आजको कुराहरूको एन्ड एन्डमा पुगेका छौँ। अब लास्टमा चाहिँ मैले दाइलाई दुईवटा कुरा भन्न अब यो हाम्रो दर्शकहरूलाई पनि एउटा तपाईँको थ्रुबाट सल्लाह अथवा प्रेरणा हुन्छ नि होइन। अब नयाँ पुस्तामा म्युजिकमा लागेको मान्छेहरूलाई चाहिँ तपाईँले के सुझाव र सल्लाह दिन चाहनुहुन्छ?
मैले चाहिँ के दिन चाहन्छु भने अब आउनेहरू सकेसम्म जुन चलिरहेछ नि मान्छेले त्यसको पछाडि नभाग्नु कि, आफ्नो ओरिजिनालिटी भएर आउनु होइन। आफैमा चाहिँ छ, आफूमा अब उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ भने, उहाँमा कला छ भने त्यो कलालाई कसले पनि त्यो छेक्न सक्दैन क्या, एक न एक दिन आउँछ आउँछ कि, त्यो प्रस्फुटन हुन्छ हुन्छ होइन। अन्त कति मान्छे चाहिँ मैले के देखाएको छ भने यो जुन देखासेखी गर्ने हुन्छ नि, त्यो मेरो पहिला पनि थिएन है, अब अहिले पनि छैन, भए हुन्छ नभए हुँदैन, राम्रो रहेछ भने हो। किनभने त अपनत्व गर्नको लागि त के त्यो राम्रो हुनु पऱ्यो नि त होइन। अनि त्यही कारणले गर्दा म चाहिँ त्यो भन्छु। अनि अब म्युजिकमा आउने होस्, जुनै फिल्डमा होस् न होइन, राम्रो छ भने आउँछ आउँछ कि। त्यो मान्छेले राम्रो गरेर गएको छ, त्यो मान्छेले त्यसको आएन भने पनि ऊ मरेर गयो भने कुनै न कुनै बेलामा उसको राम्रो कुराको कदर चाहिँ हुन्छ हुन्छ कि, यो चाहिँ म विश्वास छ मलाई।
अनि त्यसपछि अर्को तपाईँको अब अर्को पाटोको एस्पेक्टबाट अब दाइले अघि अब कानमा तेल हालेर बसेका मान्छेहरूको लागि अलिक कुराहरू राख्नु भएको थियो होइन।
हजुर,
अब जस्तै अब हामी पर्यटन क्षेत्रमा तत्कालै तपाईँको हिसाबमा गर्नुपर्ने सुधार के छ?
हो धेरै छ यार।
एउटा चाहिँ टटकारो चिज मात्र भनिदिनुहोस् न।
सबैभन्दा अब एउटा मात्र भन्दा पनि त्यो लहरा तान्दा पहरा झर्छ क्या यसमा। अब अहिले चाहिँ अलिकति कम भएन भने त म नराम्रो होइन, उहाँको नि रोजीरोटी हो मलाई लागेको। किनभने पहिला पहिला अब एयरपोर्टमा गयो नि हामी होइन, अब पर्यटकहरू आउँथ्यो होइन, आएपछि के हुन्छ नि त्यहाँ मान्छेहरू आएर त्यो झोला समात्ने, यहाँदेखि त्यहाँसम्म जाने पैसा माग्ने, अनि त्यो सुरुमै नराम्रो हुन्थ्यो कि, त्यहाँदेखि नै सुरु भइहाल्यो कि। अब अहिले त्यो बिस्तारै कम भएको छ। हुन त उहाँहरूको पनि अब रोजीरोटी कुरा मैले नराम्रो भन्दिनँ होइन, त्यसलाई पनि अलिकति राम्रै तरिकाले लग्न सकिन्थ्यो होला। त्यसरी गरेर तान्ने जबरजस्ती जबरजस्ती त मलाई केही पनि ठिक लाग्दैन कि होइन। अब जस्तै अब प्रदूषणको कुरा गरौँ भनौँ होइन, अब प्रदूषण पनि ठिक छैन है। अनि अर्को एउटा कुरा के लागेको छ भने अलिकति पर्यटकलाई विशेष त्यो सहुलियत पनि नदिएको जस्तो लाग्छ कि। कतिपय ठाउँमा हामी जाँदाखेरि चाहिँ के हुन्छ भने त्यो आन्दोलन भइरहेको हुन्छ, कहिलेकाहीँ बाटो रोक्दै हुन्छ, के हुन्छ कसो हुन्छ होइन। बरु नेपालीहरूले चाहिँ होइन पर्यटकलाई एकदमै राम्रो तरिकाले हेर्छन् होइन, तर जुन तरिकाले सरकारले हेर्नुपर्ने त्यसले चाहिँ हेरेको छैन कि। नेपाली लोकलहरूले चाहिँ पर्यटकलाई जुन माया गर्ने इज्जत दिने दिनुहुन्छ कि, तर जुन सरकारले दिन्छ नि त्यो चाहिँ नदिएको जस्तो लाग्यो। जस्तै कहीँ जानु पर्ने पर्यटक आएको छ भने उहाँले त्यो अब प्राथमिकता दिनुपर्छ, किनभने उहाँहरू त त्यत्रो पैसा खर्च गरेर आउनु भएको छ। हाम्रो एउटा कति प्रतिशतको जिडिपी नै त्यसमा चाहिँ अडेको छ होइन, पर्यटन क्षेत्रबाट कतिजनाले कमाइरहनु भएको छ। उहाँहरूलाई राम्रो बनाएर खुसी बनाएर गयो भने पो ल फेरि चाहिँ उहाँले अरूलाई भन्छन् होइन, आफै आउँछन् फर्की फर्की होइन। अनि त्यसमा चाहिँ अलिकति त्यो हेर्नुपर्ने हो। यो प्रदूषण त बवालै छ यार, प्रदूषण चाहिँ हेर्नै पर्छ यार, किनभने अस्ति अस्ति त त्यो हुन्छ नि विश्वमै नम्बर 1 चाहिँ वायु प्रदूषण हुँदाखेरि अब हेर्नु कसरी घुमायो होला हामीले के भन्यो होला क्या अब, किनभने हामीले कुरा गर्ने हो नि त, न प्रधानमन्त्रीले भन्ने हो, न राष्ट्रपतिले भन्ने हो, न मेयरले भन्ने हो, त्यो त हामीले भन्यो, उनीहरूले हामीलाई सोध्छन्, हामीले भन्नुपर्छ। अब के भएर भन्ने ल भन त भाइ। अनि त्यसमा छ क्या।
अनि दाइको अब नयाँ नम्बरहरू आउँदैछ नि होइन, नयाँ गीतहरू आउँदैछन् अब?
आउँदैछ आउँदैछ, मेरो गीतहरू त टन्नै छ क्या, नयाँ गीतहरू पनि आउँछ, बिचमा पनि नआएको होइन कि। अब त्यो के थियो भने म भने नि म पहिला पुसेल त्यो अरू जस्तो गर्ने होइन, त्यो गर्ने थिएन कि, मैले युट्युब बनाएको थिएँ, युट्युबमा हाल्दै थिएँ होइन, चले चलोस्, अब त्यो मान्छेले मन पराउँछ भने चलिहाल्छ, नै नचलाउने अब चल्दैन।
अँ,
त्यही भएर मैले राखेको थिएँ मेरो गीतहरू आए लगभग लगभग 6-7वटा 8-9वटा त मैले त्यसपछि पनि आएको थिएँ कि।
उम्,
तर के छ नि पहिला जसरी जुन आउनुपर्ने त्यो आएन।
उम्, उम्,
अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा के हो भने कतिजना अहिले पनि चिहानकी परी जस्तो गीत बनाउनु पऱ्यो, फेरि वज्र जस्तो गीत बनाउनु पऱ्यो, चिहानकी परी 2 वज्र 2, त्यो चाहिँ आश नगर्नु होइन।
उम्, उम्।
चिहानकी परी एउटै थियो, त्यही बन्यो होइन, त्यही नै रहिरहनेछ, वज्र पनि त्यही हुन्छ, 2 पनि हुँदैन, 3 पनि हुँदैन, यो मुभीको सिक्वेल पनि होइन होइन।
अँ, अँ, अँ।
मैले बनाउन सक्दा पनि सक्दिनँ होइन।
अँ।
अनि त्यही भएर बरु अर्कै नयाँ सब्जेक्टमा नयाँ कुराहरू मैले अरू पनि बनाएको छ होइन, त्यो त्यस्तो चाहिँ हुनसक्छ होला, तर त्यो चाहिँ मेरो तर्फबाट हुँदैन, बरु म घरमै बस्छु थन्केर, त्यो सकिँदैन।
उम्, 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 उम्।
यो चाहिँ म आजबाट भनिदिन्छु। त्यो मलाई धेरैले भन्छ क्या त्यो भाइ चिहानकी परी बनाउनु पऱ्यो, त्यस्तै चिहानकी परी 2 जस्तो, कसरी चिहानकी परी अर्को बनाउने यार,
उम्। त्यो जस्तो अर्को छँदै छैन नि, बन्दै बन्दैन नि।
छँदै छैन। अब त्यही त हो नि। इभन मेरै साथीहरूले पनि के भन्यो नि, यसलाई चाहिँ अलिकति रिप्राइज गरौँ अथवा रि-रेकर्ड गरौँ, अर्को गरौँ, अर्को जसरी बनाऊ भन्थ्यो। मैले होइन, जे छ त्यही, एउटा छ त्यही छ, म अर्को बनाउँदिनँ, सक्यो होइन।
उम्, उम्,
त्यही नै हो चिहानकी परी भनेको त्यही जुन त्यही होइन, जे जुन छ त्यही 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 नै हो, सक्यो होइन।
उम्।
मैले गिटारमा बजाएँ नि त्यही बजाएर गाउने हो होइन, मेरो सक्यो त्यो, त्यही नै मैले भनिसकेँ कि।
ल ठिक छ दाइ, अब हाम्रो सोमा आउनुहुने पाहुनाहरूलाई हामीले सानो एउटा सरप्राइज गिफ्ट दिने गरेका छौँ है। अनि यो सरप्राइज गिफ्ट चाहिँ हाम्रो पडकास्टको डिरेक्टर बिकी मानन्धर, उहाँ चाहिँ उहाँको अर्को हिडन कला भनेको चाहिँ उहाँ राम्रो चित्र बनाउनुहुन्छ अनि त्यसपछि चित्रकार हुनुहुन्छ।
ओहो चित्रकार
अनि उहाँको यो एउटा स्टाइल छ होइन, अनि त्यो स्टाइल चाहिँ स्क्रिबल भन्छन् होइन। अनि दाइले नै एकचोटि खोलेर हेर्नुहोस् न ल, दाइलाई कस्तो लाग्छ, त्यो च्यातचुत पारे नै हुन्छ, स्क्रिबल आर्ट भन्छ।
के भन्छ अरे भाइ यसलाई? स्क्रेबल आर्ट, यो चाहिँ कसरी गर्ने आर्ट हो?
पहिला हेर्नु न, हेरिसकेपछि थाहा हुन्छ।
मैले च्यात्दिएँ है
च्यात्ने नै भनेर गरे हो।
ओ my goodness यार, thank you भाइ। खै म चाहिँ देखाउनै पर्छ यार यसमा यार।
देखाउने पऱ्यो यो त।
ओहो यो फोटोको पनि मलाई कस्तो त्यो सम्झना छ भनेदेखि होइन, मेरो काकाको बिहेको भोजमा मेरो दाइले लुकेर खिचिदिएको फोटो हो क्या यो।
ए क्यान्डिड सर्ट हो यो?
आमा क्यान्डिडेट हो, मेरो दाइले यस्तो यस्तो पोज भने क्या, म यसरी बसिरहेको थिएँ होइन, गर्मीको बेला थियो, जेठमा बिहा गर्नुभएको थियो उहाँले, जेठ हो कि असारमा बिहा गर्नुभएको थियो। अनि बाहिर बसिरहेको थिएँ म, थाहा छ नि दौरा सुरुवाल लाउँदा के हुन्छ भनेर, गर्मी त हुन्छ नि होइन, यो दौरा सुरुवालमा यस्तो लाएर बसेको थियो मेरो दाइ आशिष खड्का, उहाँले चाहिँ खिचिदिनु भयो क्या, बवाल छ यार। Thank you very much भाइ यार, अहिलेसम्मको मैले पाएको गिफ्ट मध्येमा सायद सबभन्दा दामीमा पर्छ यार।
Thank you very much, thank you very much.
Vicky thank you, thank you यार, my goodness यार।
अब बुझ्नुभयो नि उसको स्क्रिबल स्टाइल भने उसले त्यो स्क्रिबल गरेर त्यो सानो सानो रेसा रेसाले बनाउने हो कि।
स्क्रेबल स्टाइल रेसा रेसा टाइपको, अच्छा यार, दामी छ यार, दामी छ ल भाइ।
ल अब यति हजुर हजुर भन्नु नि
एउटा कुरा त मैले बिर्सेको यार, एउटा प्रश्न छ भाइ यार तिमीलाई पनि मिल्छ होइन गर्न?
भन्नु, मिल्छ मजाले।
अब म चाहिँ हुन्छ नि जोसँग पनि केही न केही सिक्छु कि, मेरो बानी नै त्यही छ कि, जो पनि मेरो त्यो गेस्टहरू हुन्छ नि उनीहरूसँग नि केही न केही मेरो चाहिँ सोध्नै पर्छ है, सोध्नै पर्छ है। मलाई थाहा छ तिमी कतिको ट्यालेन्टेड छौ भनेर, जस्तै हाम्रोमा छ नि अब अहिले आर्टकै कुरा भयो होइन, तिमीलाई चाहिँ के जस्तो लाग्छ यार मनमा अलिकति त्यो हुन्छ नि, यो नेपालमा भनौँ न यस्तो धेरै कल्चर छ हाम्रो देश हुन्छ नि, सानो छ तर भास्ट छ कि होइन, त्यसमा तिमीलाई पनि अब राजनीतिकदेखि लिएर यो सबै अलिकति हामीले त अब छिर्छ छिर्छ होइन, विशेष गरी तिमी आर्टमा छौ होइन, रिलिजियन हुन्छ नि कल्चरमा छौ, त्यसमा चाहिँ के जस्तो लाग्छ त भाइ यार, एउटा त्यो मनमा खड्केको के अझै पनि
मलाई चाहिँ
के होस् जस्तो लाग्छ हुन्छ नि, के चाहिँ भइरहेको छैन जस्तो लाग्ने
अहिले सबैभन्दा मलाई मनमा खड्केको कुरा, अनि यसमा पनि मैले अलिक काम गर्न खोजिरहेको छु। दाइले कस्तो इन्ट्रेस्टिङ क्वेसन सोधिदिनु भयो।
हो नि?
अनि मलाई लागेको चाहिँ कस्तो भने हाम्रो फिजिकल हेरिटेज जति पनि छ क्या हामीसँग होइन, अनि त्यो इन्टेन्जिबल हेरिटेज हुन्छ नि, हाम्रो जात्रा, परम्परा, संस्कार होइन, यो कुरालाई चाहिँ हामीले अब एकाडेमिकली अध्ययन गरेर होइन, अनि त्यसपछि यसलाई चाहिँ बाटो खोलेर राखिदिनु पर्ने बेला भइसक्यो क्या, त्यसमा रिसर्च नभइसक्यो होइन। अब तपाईँको सानो सानो कुराहरू जस्तै हामी बिहान मम्मीले पूजा लिएर जाने बेलामा त्यो रातो टिका, पहेँलो टिका होइन, फुल, अक्षता, अनि त्यसपछि कपासको बत्ती जुनमा चाहिँ तिलको तेलमा राखेर लैजान्छौँ हामीले होइन।
हो नि, हो।
त्यो पूजा थालीमा त्यो किन राख्छौँ भन्ने कुरा नै हामीलाई थाहा छैन अहिले।
मैले सोध्नु खोजेको चाहिँ के नि, तिमीलाई के छ यो चाहिँ, यो जुन कल्चर छ नि हाम्रो, त्यो चाहिँ स्कुलमा पढाउनु पर्छ कि पर्दैन? मलाई के छ, जुन हामीले sine theta cot theta algebraic हुन्छ नि, एल्जेब्राको त्यो फर्म कति कुराहरू प्रयोगै हुँदैन क्या हाम्रो लाइफमा।
यही मैले त्यहीँबाट रिलेट गर्नु खोजेँ क्या त। तपाईँको यो चिजहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जति संस्कारहरू छन् नि होइन, यिनीहरूलाई चाहिँ हामीले जबसम्म academically it is not studied, it is not recorded well होइन, त्यो गरिसकेपछि तपाईँको त्यसलाई राम्रोसँग एकाडेमिक स्टडिज गरेपछि एउटा दस्तावेज बन्छ।
हो नि,
त्यो दस्तावेजले चाहिँ अब मैले बाटो खोल्नेको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको अब जस्तै हामीले पढाइमा त्यसलाई अप्लाई गर्नु पायौँ होइन।
हो
तपाईँको अब हामी बच्चाहरूलाई पढाउनु पऱ्यो नि, अहिले तपाईँको जस्तै नेवारी भाषा पढाउँछ होइन, पढाउनको लागि मात्र पढाउँछ होइन, अनि बरु त्यो पढाउनको लागि मात्र पढाउनु भन्दा होइन त्यसलाई चाहिँ पढ्ने जति जमात छन् उनीहरूलाई चाहिँ अलिकति राम्रोसँग पढाइदिएको भए होइन, होइन एफोर्ट नराम्रो होइन क्या, जस्तै त्यो नेवारी भाषा पढाएको छ, it's a very good effort होइन, तर अलिकति निखारिने गरेर होइन पढाउनको लागि मात्र नपढाइकन कति ठाउँमा पढाउनको लागि मात्र पढाइरह होला, कति ठाउँमा राम्रैसँग पनि पढाइरह होला, सबै ठाउँमा राम्रैसँग पढाइदिएको भए होइन अनि यो जीवित रहन्छ नि त।
हो नि,
अनि हाम्रो संस्कृति कलाका कुराहरू परम्पराका कुराहरू पनि यो चाहिँ तपाईँको हामीलाई सानोदेखि नै पढाउँदै सिकाउँदै बुझाउँदै होइन लिएर गयो भने तपाईँको जुन व्यवहारिक शिक्षाको कुराहरू छन् नि होइन, हामी जात्रा पर्व किन मनाउँछौँ, के गर्छौँ, यस्ताको बारेमा राम्रोसँग प्रपर्ली ज्ञान दिनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब स्पेसली अनट्यान्जेबल हेरिटेजको कुरामा चाहिँ मैले सकेको भएर म ठाउँमा परेको भए चाहिँ होइन यसमा मैले राम्रै लगानी गरेर यसको रिसर्च एन्ड डेभलपमेन्ट गराउन लगाउँथेँ होला। अब तर गर्ने मान्छेले कहाँसम्म पुर्याउँछ।
गुड लक है।
Thank you very much.
होइन, यो त हामीले भन्दा पनि त्यो जुन ठाउँमा बसेको मान्छे छ नि, उहाँहरूले बुझ्नुपर्ने हो क्या। किनभने हाम्रो कल्चरहरू त अरूहरूले क्रिसमस किन मनाउँछ होइन, विदेशीहरूको जुन के अरे अब उनीहरूको फेस्टिभल हेरौँ न, चाडपर्वहरू कस्तो हुन्छ नि, के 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 हुन्छ क्या। हाम्रो चाडपर्व के हुन्छ, एउटा मिनिङफुल हुन्छ कि, जेको पनि मिनिङफुलै हुन्छ क्या।
हाम्रो पुर्खा एकदम के भन्छ,
एक्जाम्पलको लागि भने सिथी नखा हामीले किन मनाउँछ, म जन्मेको मैले थाहा, इनारहरू सफा गर्ने होइन, पानीको उयोहरू स्रोतहरू सफा गर्ने, त्यो त हामीले के भने त्यसलाई पनि पर्वको रूपमा लिँदैौँ कि, कति राम्रो छ किन भनौँ न।
हो।
हाम्रो जे पर्व पनि हामीले हेऱ्यौँ त्यस्तो छ कि अब छँदै छैन।
अनि दाइ अन्तिममा अब at the end of the show तपाईँको के छ अब लास्टमा छोटो मिठोमा भनिदिनु पऱ्यो दाइले।
अब मैले भन्नै पर्ने चाहिँ सबैजनालाई धन्यवाद है, स्पेसली अब अहिले चाहिँ कति वर्षौँपछि यसरी चाहिँ म मिडियामा आएछु खुलेर होइन, यसको लागि चाहिँ अब ब्रेक टाइम सेसनलाई होइन, मेन सूर्य भाइ भयो, अर्को विकी भाइ भयो behind the camera, उहाँलाई धन्यवाद।
Thank you very much.
अनि त्यसपछि चाहिँ धेरै धन्यवाद मेरो श्रोताहरूलाई, जसले चाहिँ मेरो गीत मन पराइदिनु भयो, अहिलेसम्म पनि मन पराइदिनु भएको छ। अनि उहाँको कारणले नै हो म फेरि फर्केर आएको, नभए आइरहनु पनि जरुरत पनि थिएन। उहाँहरूको मायाले, उहाँको प्रोत्साहन, अहिले पनि उहाँहरूले चाहिँ मेरो गीत सुन्न मन लागेको, मलाई चाहेको भएर चाहिँ म आउन खोजेको होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथसाथै मैले अब जति पनि गीत गाउँदाखेरि पहिला निकालेँ, साथसाथै जति पनि मैले अब गीत पहिला निकालेँ, मलाई गीत गाउन सहयोग गर्नुभएको, म सानोदेखि ठुलो सहयोग जसले गर्नुभएको छ, मैले बिर्से पनि उहाँले सम्झिनु भएको छ भने उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद। अब तपाईँको I think यो कमब्याकको फर्स्ट इन्टरभ्यू नै यही नै होला मैले बुझेसम्म होइन।
हो, पक्कै पनि।
अनि it was a great privilege. अनि मलाई पनि तपाईँको गीत सुनेर आज तपाईँसँग कुरा गर्दा गर्दा एकदम त्यो चाइल्डहुड मेमोरिज हुन्छ नि होइन, अनि त्यो सबैले म त आज गुजबम्सले भरिएको नै छु।
त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद।
त्यस्तो नभन न भाइ, धेरै बुढो फिल हुन्छ फेरि।
होइन, हामी त त्यो के भन्छ 17 पछि एजको नम्बरै नबढेको मान्छेहरू हौँ होइन।
मैले चाहिँ 24मा पज गर्दै थिएँ होइन, अनि त्यो बिहा भएपछि बच्चा भएपछि एकैचोटि कहाँ पुग्यो कहाँ पुग्यो, नभए त त्यतिसम्म चाहिँ म 24मै थिएँ, म पजै भएर बसेको थिएँ 24मा।
ए ल दाइ, thank you very much है। अनि त्यसपछि हाम्रो शिरीष दाईको अफिसियल ह्यान्डल्सहरू हाम्रो डिस्क्रिप्सनमा छ, शिरीष दाईलाई पनि फलो गर्नुहोला। उहाँको नयाँ प्रोजेक्ट्सहरू आउँदैछ, नयाँ प्रोजेक्ट्सहरूलाई पनि पहिलाको पुरानो प्रोजेक्टलाई जस्तै गरेर माया गरिदिएर तपाईँहरूले त्यो माया स्नेह दिनुहोला। त्यही माया स्नेहले नै उहाँ अझै पनि अगाडि बढ्नुहुन्छ भन्ने मेरो पनि कामना छ। अनि आज यति भन्दै आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, अनि तपाईँहरूले चिहानकी परी पहिलोचोटि कहिले सुन्नुभएको थियो, चिहानको परीको बारेमा केही रुमर्सहरू सुन्नुभएको थियो कि, त्यसलाई पनि कमेन्टमा एकचोटि राखिदिनु होला। यति भन्दै शिरीष दाईलाई, विकीलाई अनि सबैजनालाई, तपाईँहरू सबैलाई हाम्रो न्यानो माया र अभिवादन, नमस्ते। र अन्त्यमा दाइको हामीले एउटा पपुलर नम्बर मात्र सुन्न पाएँ आज। अब जाँदा जाँदै अर्को पपुलर नम्बर बज्र हान्यो पनि दाइले एकचोटि गाएर सुनाइदिनुहोस् न।
हान्ने भाइ
हानिदिउँ हानिदिउँ दाइ, हानिदिउँ।
ल हुन्छ। सुकेको पातको एक सरकोले खोए बिर्को एक बडकोले, सुकेको पातको एक सरकोले खोए बिर्को एक बडकोले, आकाशमा उड्दैछु म बादलमा डुल्दैछु म, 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 हान्यो हान्यो मलाई वज्र हान्यो, हान्यो हान्यो मलाई वज्र हान्यो, हान्यो हान्यो मलाई वज्र हान्यो, हान्यो हान्यो मलाई वज्र हान्यो।
Break it down, it's your time. Grab a seat, unwind your mind. Let's take a pause, feel the vibe. Break time sessions, it's live. Break time sessions, let's go. Break time sessions, let's go.